अनि प्रख्यात कविता हो आमा शीर्षकमा लेखिएको। आज हामी भदौ 12 गते दिलकुमारी चामलिङ राईज्यूको एकजना आमाको स्मृति दिवस मनाउँदै र उहाँको नाममा स्थापित पुरस्कार वितरण कार्यक्रममा चाहिँ यहाँ हामी उपस्थित भएका छौँ। र आजको यो कार्यक्रममा आफ्नो समय मिलाएर आइदिनु हुने विशिष्ट मान्यजनहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट र यो स्मृति कोष संस्थाको तर्फबाट पनि हार्दिक हार्दिक स्वागत, सेवारो, नमस्कार अनि गुड आफ्टरनुन। सायद हामी गुड आफ्टरनुनमै छौँ अनि निर्धारित समयभन्दा हामी केही ढिला छौँ, त्यही भएर म एकदमै छिटो छिटो, धेरै औपचारिक तवरले पनि होइन र अनौपचारिक तवरले पनि होइन, मध्यम खालको कार्यक्रम सञ्चालन गरेर म यो कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। र आज हामी आमा दिलकुमारी चामलिङको 79औँ साल पनि त्यही परेको छ र उहाँको जन्म पनि 2001 सालमा भएको हुँदाखेरि हामी चाहिँ उहाँको जन्म स्मृति र अहिलेको साल दुवै एकै भनौँ न एउटै सालमा पारेर हामी आज यहाँ भेला भएका छौँ। र यो भेलालाई सफल पार्नको लागि हामी कहाँ विशिष्ट व्यक्तित्वहरू हाम्रो निम्तालाई स्वीकारेर आइदिनु भएको छ र यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ तथा नेपाली वाङ्मय परिषदका अध्यक्ष आदरणीय दाजु शशि लुमुम्बुज्यूलाई म अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। यहाँहरूले ऊर्जाका साथ तालीले स्वागत गरिदिनु होला कृपया। यो हललाई अलिकति तातो माहौलबाट सुरु गरौँ। त्यस्तै गरेर म यो कार्यक्रमलाई नै विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि प्रसिद्ध आदरणीय कवि तथा गीतकार भूपाल राईज्यूलाई पनि यहाँ मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरेर म यो आसन ग्रहणकै क्रमलाई जोड्छु। यही कार्यक्रमलाई विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि संस्कृति तथा दर्शन अध्येता आदरणीय डाक्टर भक्त राईज्यूलाई पनि म यहाँ अगाडि डायसमा आमन्त्रण गर्दछु। आजको यस पुरस्कार समर्पण कार्यक्रममा विगत गएको भनौँ न 3 वर्ष यो कोभिडको कारणले बन्दाबन्दीमा पऱ्यौँ धेरै हिसाबले, त्यसको कारणले यो पुरस्कार वितरण कार्यक्रम चाहिँ निरन्तर हुन सकेको थिएन। त्यो निरन्तर हुन नसकेको कार्यक्रमहरूलाई पनि आज हामीले एकै मुष्टमा जोडेका छौँ। त्यसो हुँदाखेरि आज हामीसँग 3 संस्था र व्यक्ति गरेर 3 वर्षको पुरस्कार समर्पण कार्यक्रम रहेको छ। त्यही भएर आजको पुरस्कृत संस्था तथा व्यक्तिहरूलाई पनि म पालै पालो यस मञ्चमा निम्ताउन चाहन्छु। आजको पुरस्कृत मध्ये एक पत्रिका मातृभाषी पत्रिकाका सम्पादक, लिप्जु हुम्जु पत्रिकाका सम्पादक गणेश राईज्यूलाई म अगाडि निम्ताउँछु आसन ग्रहणको लागि। धन्यवाद। त्यस्तै गरेर अर्का आजका पुरस्कृत व्यक्ति जानु तामाङ लिम्बू, उहाँ चाहिँ विशेष कारणवश आज यस कार्यक्रममा उपस्थित हुन सक्नु भएको छैन। उहाँको प्रतिनिधिको रूपमा कलाकार दिपा सुहाङ आउनुभएको छ। उहाँलाई पनि यहाँ मञ्चमा अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। दिपा सुहाङ हुन्छ, दिपा सुहाङज्यू अगाडि आइरहनु हुँदाखेरि म अर्को आसन ग्रहणको क्रमलाई जोड्छु। त्यसै गरेर आजको पुरस्कृत अर्का एकजना संस्था का अध्यक्षज्यू, खोटाङ कलाकार समाजका अध्यक्ष कलाकार रूप कुमार राईज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आजका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि र पुरस्कृत संस्था तथा व्यक्तिहरूको आसन ग्रहणकै क्रमलाई जोड्दै यहाँ जति पनि उपस्थित व्यक्तिहरू हुनुहुन्छ मेरो सामुन्ने, यहाँहरू विभिन्न क्षेत्रमा विभिन्न चाहिँ फाँटहरूमा आफ्नै हिसाबले धेरै अनुभवी, धेरै काम गरिसक्नुभएको एकदम विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरूको आफ्नो चाहिँ यो यहाँ उपस्थितिलाई उत्तिकै गरिमामय मानेर तपाईँहरूलाई जहाँ जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँ चाहिँ तपाईँहरूको आसन ग्रहणको लागि मैले निमन्त्रणा गरेँ र त्यसको लागि हामी सबैले सबैलाई एकचोटि तालीले स्वागत गरौँ। अब फटाफट कार्यक्रमलाई नै म अगाडि बढाउँछु र आजको हाम्रो यहाँ डायसमा रहनुभएका हाम्रा सभाध्यक्षज्यू, विशेष अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई, प्रमुख अतिथिज्यूहरूलाई चाहिँ स्वागत गरेर खादा अर्पण गर्नको लागि हेमन्त चामलिङ राई र प्रीति राईजीलाई म अगाडि आएर सहयोग गरिदिनु हुन म अनुरोध गर्छु। यताबाट आइदिनु होला प्लिज। धन्यवाद हेमन्त चामलिङ राई र प्रीति राईज्यूलाई आजको हाम्रो विशिष्ट पाहुनाज्यूहरूको स्वागतको लागि। र अब आजको यो कार्यक्रमको मियो हाम्री आमा दिलकुमारी राईलाई सम्झँदै उहाँको सम्मान स्वरूप उहाँको तस्बिर यहाँ अगाडि राखिएको छ। त्यो तस्बिरमा चाहिँ माल्य अर्पण गर्न र त्यहाँ रहेको दियो बाल्नको लागि सधैँ व्यवस्था छ। बाल्नको लागि आजको सभाध्यक्षज्यू शशि लुम्बुज्यूलाई र प्राज्ञ प्रमुख अतिथिज्यू बैरागी काइलाज्यूलाई पनि म अनुरोध गर्छु, यदि उहाँ तल झर्न सक्नुहुन्न भने चाहिँ उहाँको प्रतिनिधित्व स्वरूप अरू पाहुनाहरूले तल गएर कृपया त्यति गरिदिनु भयो हुन्छ। हाम्रो बैरागी काइलाज्यू चाहिँ त्यहीँ रहनुभयो भने हुन्छ।
र सभाध्यक्षज्यूले माल्यार्पण गर्दै हुनुहुन्छ। प्रमुख अतिथिज्यू र सभाध्यक्षज्यूको माल्यार्पण पछाडि यहाँहरू उपस्थित हुनुभएका हाम्रो पाहुनाहरूले तपाईँहरूले पनि आमाको तस्बिरमाथि सम्झना स्वरूप, सम्मान स्वरूप हाम्रो किराँत राईहरूको संस्कृतिमा अथवा किराँत संस्कृतिमा भनौँ न, हाम्रो पुर्खाहरू नै हाम्रा चाहिँ एकदम बल हुन्। उहाँहरूले नै हामीलाई आशीर्वाद दिनुहुन्छ। उहाँहरूको आशीर्वादले नै हामी अगाडि बढ्न सक्छौँ, समृद्ध रहन्छौँ, स्वस्थ रहन्छौँ भन्ने एउटा एकदमै बलियो जनविश्वास रहेको छ। त्यही भएर पनि हामीले हाम्रो पितृहरूलाई पुज्छौँ र पितृ भन्दा बित्तिकै फेरि एकदम पुरुष मात्रै होइन, हाम्रो आमा चेलीबेटीहरू पनि पर्नुहुन्छ। त्यो हिसाबले पनि हामीले आमालाई आज सम्झेर उहाँबाट चाहिँ आशीर्वाद लिने काम गरिरहेका छौँ। यो हाम्रो सांस्कृतिक बल पनि हो।
आउनु आउनु। हुन्छ, म चढाउँछु।
आमाको तस्बिरमा हामीले फुल चढाउने क्रममै मैले अलिकति यो एकदमै शून्य वातावरणलाई थोरै गर्न चाहेँ। मैले अघि मेरो अर्कै आमाको भए पनि उहाँलाई म आफ्नै आमा समान चाहिँ मान्दै आएकी थिएँ र अझै पनि मान्छु। त्यही हिसाबले म आज यहाँ कार्यक्रम चलाउनको लागि पनि उपस्थित भएको हो र मलाई लाग्छ उहाँ जहाँ हुनुहुन्छ, किनभने हाम्रो पितृहरू कतै न कतै बास गर्छन् भन्ने हाम्रो चाहिँ विश्वास छ र जहाँ हुनुहुन्छ उहाँले हामीलाई हेरिरहनु भएको छ, आशीर्वाद दिइरहनु भएको छ भन्ने विश्वास लाग्छ मलाई। र उहाँको नाममा हामीले जे जस्तो क्रियाकलापहरू गरिरहेछौँ सालै पछि हाम्रो आमा बाबा हाम्रो अघिल्ला पुस्ताहरूलाई सम्झिने, उहाँहरूको कदर गर्ने एउटा राम्रो माध्यम हो भन्ने लाग्छ मलाई। र कार्यक्रम हामी अलिकति ढिला सुरु भएको हुँदा पनि र फेरि हामीसँग चाहिँ बैरागी काइलाज्यू पनि हुनुहुन्छ, उहाँलाई धेरै लामो समयसम्म राख्न त्यति उपयुक्त देखिन्न। त्यो भएर म कार्यक्रमलाई एकदम छिटो छिटो अगाडि बढाउँछु। आमाको फोटोमा तस्बिरमा माल्यार्पण पछाडिको जुन यो क्रम चलिरहेको छ, फुल चाहिँ अर्पण गरेर उहाँबाट आशीर्वाद लिने, यो क्रम जारी रहोस् र रहँदा रहँदै हामी कार्यक्रम पनि अगाडि बढाउँ भन्ने मेरो चाहिँ आग्रह। र त्यसको लागि चाहिँ म अगाडि बढाउनको लागि यो दिलकुमारी चामलिङ राई स्मृति पुरस्कार कोषका संयोजक टिका चामलिङज्यूलाई चाहिँ यो कोषको बारेमा, यो कार्यक्रमको बारेमा आफ्नो छोटो विचार, आफ्नो मन्तव्य राख्नको लागि मैले यहाँ अनुरोध गरेँ। धन्यवाद।
धन्यवाद मिच्छा कैलाश। दिलकुमारी चामलिङ राई स्मृति पुरस्कार कोषद्वारा आयोजित आज हामीले तीनवटा वर्षहरूको पुरस्कार दिँदै गर्ने कार्यक्रमका सभाध्यक्ष, नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ, नेपाली वाङ्मय परिषदका अध्यक्ष शशि लुमेनजीज्यू, त्यसै गरी नेपाली कविता क्षेत्रका अत्यन्तै सम्माननीय समादरणीय मुन्धुमविद नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति बैरागी कैलाशज्यू। त्यसै गरी नेपाली साथै किराँती मिथकमाथि गीत र कविताका माध्यमबाट आफ्नो बेग्लै पहिचान स्थापित गर्न सफल बन्नुभएका प्रसिद्ध कवि एवं गीतकार किराँती सौन्दर्यशास्त्रका अभियन्तामध्ये एक भोपाल राईज्यू। त्यसै गरी दर्शन र संस्कृतिका क्षेत्रमा आफ्नो छुट्टै विशेषज्ञता हासिल गर्नुभई किराँत राई साम्पाङ लोकगीतमा आधारित शोध कार्यबाट विद्यावारिधि गर्नुभएका मेरा मित्र डाक्टर भक्त राईज्यू। त्यसै गरी दिलकुमारी चामलिङ राई मातृभाषी वाम्बुले मातृभाषी पत्रिका जो 30औँ वर्षदेखि 3 दशकदेखि चलाएर यहाँसम्म ल्याइ पुर्याउनुभएका आजका 2077का पुरस्कृत संस्थाको प्रतिनिधि संस्था जो 2078 साहित्य दिलकुमारी चामलिङ राई स्मृति साहित्य पुरस्कारद्वारा पुरस्कृत हुनुहुँदैछ जानु तामाङ लिम्बूज्यू। त्यसै गरी उहाँको प्रतिनिधि हुनुहुन्छ दिपा स्वाङ, जो आफैमा पनि कलाकार हुनुहुन्छ दिपा स्वाङजी। र खोटाङ कलाकार समाजका अध्यक्ष जो चाहिँ सङ्गीत पुरस्कार दिलकुमारी चामलिङ राई स्मृति सङ्गीत पुरस्कार 2079द्वारा पुरस्कृत हुनुहुँदैछ चर्चित गायक तथा सङ्गीतकार रूपकुमार राईज्यू, खोटाङ कलाकार समाजका अध्यक्ष रूपकुमार राईज्यू। र अगाडि म धेरैजना मैले सबै चिनेकाहरू हुनुहुन्छ, केही व्यक्तित्वहरू बाहेक सबैको नाम लिँदाखेरि सायद हामी समयलाई समात्न सक्दैनौँ भन्ने पनि लागिरहेछ। देखिरहेको छु म युकेबाट भर्खरै पाल्नुभएका मेरा साथी गायिका गीतकार अनिला राईज्यू, नेपाली वाङ्मय परिषदका सदस्यज्यूहरू बसन्त मुखारुङ, शुक्र राई, साहित्य अनुरागी खगेन चामलिङ, चर्चित गायक अशोक मुखारुङज्यू, नायक योगेन्द्र राई नायक लगायत धेरैजना मैले अब धेरैजनाको हाम्रो हरि अधिकारी दाई हुनुहुन्छ, आदरणीय दाई, धेरैजना अब सबैको नाम लिन म असमर्थ छु। र कैलाशले भने जस्तो हामी मेरो आमाको कोखबाट हामी 5जना बच्चाहरूलाई जन्म दिनुभएको मेरो आमाले, तर कैलाश राई मेरो बहिनी र जाउमा मरेपुल मनिषा राई र कान्छी हेमन्त चामलिङ राई चाहिँ मेरो आमाले नजन्माएका तर मेरो चेलीहरू हुन्, 3जना मेरो चेलीहरू गरेर मेरो 5जना चेलीहरू घरको मध्ये आज कैलाशले कार्यक्रम चलाइरहेको छ। अत्यन्त धेरै म भावुक पनि भइरहेको छु, बोल्न त्यति धेरै म आज सक्ने अवस्थामा पनि छुइनँ। राई नवीनजी चर्चित सङ्गीतकार गायक गीतकारजी पनि आउनुभएको छ। धेरैजना हुनुहुन्छ, खोटाङ कलाकार समाजका सबै साथीहरू हुनुहुन्छ, सबैलाई एकमुष्ट म सम्झन चाहन्छु। सनी लिम्बू, कवि सनी लिम्बू उहाँ हुनुहुन्छ। र एकजना मेरो मामालाई आज एकजना मामा मात्रै देखिरहेको छु, घनश्याम चामलिङ, जसले अघिल्लो श्रृङ्खलामा आमाको बारेमा चेलीको बारेमा बोल्नुभएको थियो, घनश्याम चामलिङ राई। उहाँलाई म आफ्नो स्थानबाट उत्तीर्ण हुनको लागि अनुरोध गर्न चाहन्छु। मेरो आमाको माइती मेरो मामा घनश्याम चामलिङ राई, उहाँ पनि आउनुभयो। सबैजनालाई मैले निमन्त्रण दिएको थिएँ, तर पनि अब समय यस्तै छ र म अलिकति छोटो नै बोलौँ होला। दिलकुमारी चामलिङ राईको जन्म 2001 साल भदौ 12 गते तत्कालीन नुनथला गाउँ पञ्चायतको हाबु भन्ने वार्ड नम्बर 13 हाबुमा जन्म भएको हो। र उहाँले चाहिँ 2016 सालमा मेरो आपासँग रोजबहादुर चामलिङ राईसँग चाहिँ 2016 सालमा वैवाहिक सम्बन्ध गाँस्नुभयो र 2070 सालसम्म करिब 50 वर्ष मेरो आपालाई साथ दिनुभयो। र 2070 सालको साउन 79 गते चाहिँ उहाँ यस लोकबाट बिदा भएर सदाका लागि उहाँ चाहिँ पितृलोकमा प्रवेश गर्नुभयो। र हामीले आमाको लागि सायद जिउँदो हुँदा धेरै छोराछोरीले बाबाआमाका लागि धेरै कामहरू गर्न सक्छौँ पनि र सक्दैनौँ पनि जस्तो लाग्छ मलाई। जब आमा बाबुको मृत्यु हुन्छ अर्थात् पितृलोकमा प्रवेश गर्नुहुन्छ, त्यस पछाडि आफन्तको आफ्ना आमा बाबुको कस्तो हुन्छ के भन्छ अभाव भन्ने चाहिँ त्यो बेला खड्किँदो पनि रहेछ। र त्यो अभावले गर्दा, त्यो अभाव महसुसले गर्दा सायद हामीले, म मेरो दिदी हुनुहुन्छ सरिता चामलिङ, उहाँ यतिखेर बेलायतमा हुनुहुन्छ, म अनि मेरो भाइहरू दुईवटा नवीन चामलिङ राई, सञ्जीव चामलिङ राई र मेरो कान्छी बहिनी छ रञ्जना जय प्रसाद हुनुहुन्छ त्यहाँ, रञ्जना मेरो कान्छी बहिनी, हामीले र मेरो बहिनी कैलाश जाउमा र कान्छी बहिनी हेमन चामलिङ, हामी सबैले सरसल्लाह गरेर आमाको लागि के गर्न सकिन्छ त भन्दाखेरि सानो कोष स्थापना गरौँ भन्ने सरसल्लाह भयो। र यो कोष चाहिँ हामीले वास्तवमा भन्ने हो भने हामीसँग प्रशस्त पैसा भएर यो गरेका होइनौँ र कुनै राज्यको कोषबाट हामीले यो चाहिँ सहयोग मागेर पनि गरेका होइनौँ। यो चाहिँ हामीले आफ्नो परिवारको तर्फबाट जे जति सक्यौँ यो चाहिँ 2 लाखको अचेल कोष हामीले स्थापना गरेका छौँ। र त्यो चाहिँ वर्षेनी हामीले 25,005 रुपियाँ राशिसहित भाषा, साहित्य, सङ्गीत, संस्कृतिका र कलाका क्षेत्रमा जसले अत्यन्त उल्लेखनीय काम गरिराख्नु भएको छ र जो छायामा हुनुहुन्छ त्यस्ता खालका प्रतिभाहरूलाई खोजेर हामीले हरेक वर्ष पुरस्कृत गर्ने हामीले उद्देश्य राखेका छौँ। र 2076 सालको 75 सालको पहिलो पुरस्कार चाहिँ चामलिङ भाषामा निस्कने पत्रिका सितिमीलाई हामीले दिएका थियौँ, जसको प्रतिनिधि सम्पादक हुनुहुन्थ्यो हाम्रो तिलक चामलिङजी, उहाँ आज अनुपस्थित हुनुहुन्छ। र 2076 सालको चाहिँ दर्शन र संस्कृतिको क्षेत्रमा गहन अध्ययन गरिरहनुभएका डाक्टर भक्त राईलाई नै हामीले दिएका थियौँ। हजुरलाई पुनः बधाई पनि भन्न चाहन्छु। त्यस पछाडि कोरोनाले हामीलाई 2 वर्ष थला पार्यो, हामी संस्थालाई नै थला पार्यो भन्नु पर्यो। र यसपालि चाहिँ 2077 सालको चाहिँ मातृभाषी वाङ्गुले मातृभाषी पत्रिका लिम्जु घुम्जुलाई हामीले दिने घोषणा गऱ्यौँ। त्यसै गरी 2078 सालको चाहिँ विदेशमा बसेर पनि नेपाललाई सम्झिराख्नुहुने साहित्यका माध्यमबाट नेपाललाई उजागर गरिराख्नुहुने कवि, गीतकार तथा कथाकार जानु तामाङ लिम्बूजीलाई हामीले दिने घोषणा गऱ्यौँ। त्यसै गरी 2079 सालको चाहिँ मेरो आफ्नो गृह जिल्ला पनि हो खोटाङ, र खोटाङले जन्माएका थुप्रै कलाकारहरू, गीतकारहरू, सङ्गीतकारहरू जो छौँ त्यसलाई चाहिँ एकत्रित गरेर साङ्गठनिक रूपमा खोटाङ कलाकार समाज स्थापना गर्नुभएको साथीहरूले म अत्यन्त खुसी पनि छु, मेरो परिवार अत्यन्त खुसी पनि छ। आफू पनि 30औँ वर्षदेखि जानी नजानी गीत कविताको क्षेत्रमा डोरिँदै गर्दा खोटाङको कलाकारहरूले, खोटाङ्गेहरूले अर्थात् खोटाङवासीहरूले संस्था स्थापना गर्दा म आफैले गरेको, म आफैले त्योभित्र छु जस्तो महसुस भएर पनि मैले यो सानो रकम खोटाङ कलाकार समाज बन्दै गर्दा यो त्यति ठुलो काम यसले गर्दैन होला, तथापि केही न केही सानो इँटा थप्ने काम गर्छ कि भनेर खोटाङ कलाकार समाजलाई 2079 सालको हामीले पुरस्कार दिने घोषणा गऱ्यौँ। मेरो आपा हुनुहुन्छ काठमाडौँमै, 84 वर्षको हुनुहुन्छ। आज आपालाई ल्याउने मैले कोसिस गरेँ, तर आपाको स्वास्थ्य अवस्था, स्वास्थ्यको कारणले हामीले अहिले ल्याउन सकेनौँ। अत्यन्त दुःखी छु म, अत्यन्त दुःख पनि लागिरहेछ। आपा अहिले नातिसँग, मेरो छोरासँग चाहिँ बसिराख्नु भएको छ, छोराले कुरिराखेको छ। र तपाईँहरू आइदिनु भयो, विशेष गरेर हाम्रो प्रमुख अतिथिज्यू अस्वस्थ र यो अहिलेको अलिकति पछिल्लो चरणको कोरोनाको पनि केही त्राहिमाम भएको कारणले उहाँलाई धेरै बेर हामी रोक्न राम्रो नहोला। त्यसैले म र यो पुरस्कार चाहिँ हामीले हरेक वर्ष यस्ता खालका प्रतिभाहरूलाई नै समर्पण गर्दै जानेछौँ। त्यस्ता खालका प्रतिभा कोही हुनुहुन्छ भने आउने सालहरूमा पनि हजुरहरूले हामीलाई सुझाव दिन सक्नुहुन्छ, सल्लाह दिन सक्नुहुन्छ। र यति भन्दै म सम्पूर्ण अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत पुरस्कृत व्यक्तित्व र अगाडि जो हुनुहुन्छ हाम्रो, तपाईँहरू भनेको हाम्रो सबैभन्दा ठुलो व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरूको अभावमा, तपाईँहरूको अनुपस्थितिमा हामी यसरी कार्यक्रमहरू गर्नै सक्दैनौँ र आउने सालहरूमा पनि तपाईँहरूको साथ, सहयोग, माया, सद्भावको अपेक्षा राख्दै दिलकुमारी चामलिङ राई स्मृति पुरस्कार कोषको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद, यहाँलाई स्वागत भन्दै म मेरो भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। सेवा सेवना, नमस्कार।
धन्यवाद दाजु टिका चामलिङज्यू, यो दिलकुमारी स्मृति पुरस्कार कोषको बारेमा र आजको कार्यक्रम, आजको यस कोषबाट पुरस्कृत व्यक्तिहरूको बारे पनि धेरै धेरै जानकारी दिनुभएकोमा। र म अब कार्यक्रमलाई फटाफट अगाडि जोड्छु, जति सक्दो हामी समयमै, अलिकति छिटो समयमै सकाउने प्रयास गर्छु। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा चाहिँ आज पुरस्कृत हुनुभएको एक संस्था र एक व्यक्तिको बारेमा चाहिँ बोल्नको लागि म चाहिँ डाक्टर भक्त राईलाई चाहिँ यहाँ निम्त्याउँछु। उहाँले चाहिँ पत्रिका लिप्चुभुन्जु पत्रिकाको बारेमा र आज पुरस्कृत व्यक्ति जानु कामाङ लिम्बूको बारेमा, उहाँहरूको योगदानको बारेमा, खास गरी उहाँहरू बारेमा भन्दा उहाँहरूको कामको बारेमा चाहिँ आफ्नो प्रस्तुति दिनुहुनेछ। धन्यवाद।
धन्यवाद विदुषी बहिनी कैलाश राई। छोटो परिचय गराइदिउँ। कैलाश राई अहिलेको समकालीन महिलाहरूमा असाध्यै राम्रो बहस, लेखन र अनुसन्धानमा क्रियाशील बहिनी हुन्। आजको दिलकुमारी चामलिङ राई स्मृति पुरस्कार समर्पण समारोहका आदरणीय अध्यक्ष, नेपाल प्रज्ञा प्रतिष्ठान राज्यसभा सदस्य वरिष्ठ कवि आदरणीय शशि लिम्बूज्यू, प्रमुख अतिथि अत्यन्त स्वनामधन्य व्यक्तित्व, कविता फाँटका विशिष्ट मूर्धन्य व्यक्तित्व आदरणीय बैरी काइलाज्यू, त्यसै गरेर वरिष्ठ कवि तथा सामाजिक चिन्तक हामी सबैको अग्रज मार्गदर्शक आदरणीय भूपाल राईज्यू, अनि पुरस्कृत खास गरेर यो संस्था पत्रिकाको तर्फबाट लुप्जुभुन्जु पत्रिकालाई डोर्याएर काँधमा सँगसँगै हिँडाउने अत्यन्त महत्त्वपूर्ण ठुलो साधक गणेश उमेले राईज्यू, अनि त्यसै गरेर खोटाङ सेवा समाज कलाकार समाजका अध्यक्ष कुमार राईज्यू, त्यस्तै गरेर हामीसँग पुरस्कृत व्यक्तित्व जानु कमाङ हुनुहुन्न, उहाँको प्रयत्न गरेर बस्नुहुने सुवाङ म्याडम, यहाँहरू र अगाडि बस्नुभएका हामीले पनि मान्नुपर्ने, मैले देखिरहेको छु धेरै कलाकार, प्रत्येक व्यक्ति हामी सङ्ख्यामा थोरै होला तर प्रत्येक व्यक्ति संस्था बराबरको ओजन पुगेको मान्छेहरू देख्छु। कलाकारहरू हुनुहुन्छ, गायकहरू हुनुहुन्छ, खास गरेर खोटाङका कलाकारहरू। हामी भोजपुरी अगाडि छौँ कला लेखनमा भन्थ्यौँ, अब चाहिँ लगभग हामीले हार्यौँ भने पनि हुन्छ। खोटाङमा यति ऊर्जा मैले देख्छु यहाँहरू प्रशस्त, लगभग हामी भोजपुरी हार्यौँ होइन दाजु, तर ठिकै छ। मेरो जिम्मा चाहिँ आज खास यो संस्था हाम्रो दिलकुमारी चामलिङ राई स्मृति पुरस्कार चाहिँ कस्ता कस्ता व्यक्ति र संस्थाले पाए भनेर आम मान्छेलाई सरोकार चाहिँ जिज्ञासा हुनसक्छ। त्यसको बारेमा उहाँहरूलाई प्रस्तावना, यहाँहरूलाई प्रस्तावना मेरो जिम्मा हो। म छोटो समय लिन्छु, धेरै लिँदिनँ। तर त्योभन्दा अगाडि सबभन्दा पहिला म आमा दिलकुमारी आमा, जसलाई श्रद्धापूर्वक सम्झिन चाहन्छु र उहाँको आत्माको चिर शान्तिको कामना गर्छु र त्यसपछि पुरस्कृत र सम्मानित संस्था र व्यक्तिलाई बधाई दिन चाहन्छु। दिलकुमारी राई आमा अब टिका चामलिङ, वरिष्ठ गीतकार टिका चामलिङ परिवारको मात्रै रहेन, अब हामी सबैको आमा रह्यो। किनभने हाम्रो आमाको नाममा कला, सङ्गीत, गीत अथवा विभिन्न विधामा लाग्ने क्रियाशील व्यक्तित्वहरूलाई पुरस्कृत गर्ने जुन एउटा महाअभियान वास्तवमा अत्यन्तै स्तुत्य काम गर्नु लागेको छ। त्यस कारणले अब आमाले हरेक पटक राम्रो काम गर्ने कलाकारहरूलाई, स्रष्टाहरूलाई उहाँको नाममा सिर्जना गर्ने स्रष्टाहरूलाई उहाँको नाममा पुरस्कृत र सम्मानित गर्ने जुन महत्त्वपूर्ण काम छ, यसको लागि सम्बद्ध परिवारलाई म धन्यवाद दिन चाहन्छु। यो स्तुत्य छ, अनुकरणीय छ। हामी सबैले सिक्नुपर्छ। हामी आमाको नाममा, बुवाको नाममा अथवा आफन्तको नाममा लाखौँ खर्च गरेर भोज खुवाउन सक्छौँ, पार्टी पौवा बनाउन सक्छौँ। अब परिवर्तित समयमा हाम्रा पार्टी पौवा चौतारहरूमा हाम्रा घाँस काट्ने चेलीबेटीहरू पनि हुन पाउन सक्यो, बास बस्ने पार्टीहरूमा बास बस्ने चलन पनि आउन छोडिसक्यो। त्यसैले त्यता लगानी गर्ने सट्टा एउटा हामीले यस्तै पुरस्कार राख्ने हो भने राज्यले हेर्न नसकेका कलाकारहरू, राज्यले समाहित गराउन नसकेका, सम्मानित गर्न नसकेका व्यक्तित्वहरूलाई यस्ता संस्थाहरूले पनि ठुलो महत्त्वपूर्ण योगदान, ऊर्जा, प्रेरणा गर्ने भएकोले यस प्रकारको सङ्घ संस्थाले यसलाई बनाएको छ। र आमा हामी माझै हुनुहुन्छ। संसारमा सबै दर्शनले प्राय बुद्ध दर्शनले बाहेक शरीर मरेर गए पनि आत्मा मर्दैन भन्ने मान्यता राख्छ र त्यही मान्यता अनुसार हाम्रो किराँतीहरूले पनि हाम्रो नश्वर शरीर, पार्थिव शरीर मरे पनि हाम्रो आत्मा रहन्छ भन्ने हिसाबले हामी पितृ पूजा गर्छौँ। हिन्दूहरूले पनि पितृ पूजा गर्छन्, हरेक साल पिण्डदान गर्छन्, किराँतीहरूले पनि। त्यस कारणले आमा यतै हाम्रै कतै हुनुहुन्छ भने तपाईँको नाममा तपाईँको सपुतहरूले जे काम गर्नुभएको छ आमा, तपाईँ खुसी भएर हेर्नुहोस्। अब हरेक साल काम गर्ने संस्कृति साधकहरूलाई, साहित्य साधकहरूलाई, सङ्गीत साधकहरूलाई तपाईँको नामबाट नयाँ सन्तानहरू जन्म भइरहेको छ, ती सन्तानलाई स्याहार सुसार गर्ने काम भइरहेको छ र आमाप्रति पुनः श्रद्धा गर्दै अब म छोटो सबभन्दा पहिला पुरस्कृत व्यक्तित्व जो अहिले डायस्पोरामा बसेर नेपाली भाषा साहित्यको श्रीवृद्धिको लागि खट्नुहुन्छ, उहाँको बारेमा सानो छोटो परिचय दिन्छु। उहाँको साहित्यिक नाम चाहिँ जानु काङमाङ लिम्बू हो र वास्तविक नाम चाहिँ उहाँको प्रेम कुमारी लिम्बू र उहाँलाई सुकु भनेर पनि चिनिन्छ, प्रिय नाम भनौँ न, हुन्छ नि घर परिवारको लागि।
उहाँको जन्म मिति 2020 साल, जन्मस्थान फक्कालुङ गाउँपालिका 4 इखाबु, ताप्लेजुङ जिल्ला। र उहाँको पिताको नाम टेकबहादुर तानमान लिम्बू र आमा समृद्धि लिम्बू हुनुहुन्छ। उहाँले आफ्नो सिर्जनाको पहिलो प्रारम्भ गीते एल्बमबाट गर्नुभएको छ, जसको नाम अनुभव, र पहिलो कविता सङ्ग्रह सिउरीमा ईश्वर भन्ने यो 2072 सालमा प्रकाशन भएको हो। त्यसपछि दोस्रो कृतिको रूपमा कथा सङ्ग्रह उहाँले नउब्रेको जुन भन्ने र अर्को गीते एल्बम जानु भन्ने, यो नउब्रेको जुन चाहिँ सायद यही हलमा उहाँको विमोचन भएको थियो। त्यसको भूमिका म त्यसको बारेमा बोल्ने अवसर पनि मैले प्राप्त गरेको थिएँ। र तेस्रो कृतिको रूपमा गीत सङ्ग्रह नै आएको छ उहाँको आँसुको लय, र चौथो नियात्रा सङ्ग्रह फ्रान्स फिल्डमा कम्मरका सुसेली भन्ने यो 2078, लगभग उहाँको हरेक साल नयाँ नयाँ सिर्जना आइरहेको छ। र उहाँको अहिले प्रकाशोन्मुख रूपमा चाहिँ उपन्यास र निबन्ध विधा नयाँ विधा उहाँले लेखिरहनु भएको छ। म अलिकति उहाँको बारेमा यो जानकारी गरेपछि एउटा अलिकति व्यस्तताको कुराहरू गर्छु। संसारमा एउटा के चलन छ भने, म समाज अध्ययन पनि गर्छु, नेपालको मुलुकको 77 जिल्लाका सबै प्राय धेरै गाउँहरू पुगेको छु। जति जति गाउँहरू छ त्यति त्यति मान्छेहरू फुर्सद हुन्छ, अनि जति जति सहरतिर गयो उति उति बेफुर्सद हुँदै जान्छ। हाम्रो भोजपुरमा भन्दा, हाम्रो खोटाङमा भन्दा, अथवा हाम्रो इलाम ताप्लेजुङ पाँचथरमा भन्दा अथवा यहाँका मान्छे अत्यन्त व्यस्त छ, एकजनाको कमाइले खानै पुग्दैन। ठिक उल्टो जति हामी सम्भ्रान्त मुलुक विकसित मुलुक भन्छौँ त्यहाँका मान्छेहरू यन्त्र मानव सोचेर हुन्छ। लगभग विकसित राष्ट्रमा त एउटा परिवारको सबैजना बसेर खाना खानुलाई पनि उनीहरूलाई चाडपर्व चाहिन्छ। हरेक मान्छे व्यस्त। त्यस्तो व्यस्त डायस्पोरा, खास गरेर बेलायत जस्तो अत्यन्त व्यस्त ठाउँ जहाँ एकजनाको कमाइले खानै पुग्दैन, हरेक मान्छे तपाईँको बिहान बेलुका ड्युटी गरेर हुन्छ। त्यस्तो व्यस्त समयमा प्रत्येक समयहरूलाई सिला गरेर उबारेर बचाएर साहित्यमा लगाउनु, सिर्जनामा लगाउनु वास्तवमा गाह्रो काम हो। त्यस्तो महत्त्वपूर्ण काम उहाँले गर्नुभएको छ। त्यहाँ हामी जस्तो यहाँ एकजनाको कमाइले बसेर अथवा खेती लगाएको छ, धानमा ढिकुटी झार्ने, मिलमा जाने, पिस्ने, खाने जस्तो होइन। त्यस्तो यान्त्रिक सहरमा, यान्त्रिक देशमा बसेर पनि यो नेपाली साहित्यको लागि उहाँले साहित्यका चारवटा विधा, एउटा निबन्ध मात्र, नाटकमा उहाँको देखिएन, नभए साहित्यका चारवटा प्रमुख विधाहरू भनेको एउटा कविता, नाटक, आख्यान भन्छ, आख्यानभित्र उपन्यास र कथा पर्छ, त्यसपछि निबन्ध। उहाँले निबन्ध र उपन्यास चाहिँ पछि नाटक बाँकी रहेछ, न त सबै विधा उहाँले गीत पनि लेख्नु भएको छ, कविता पनि लेख्नु भएको छ, कथा पनि लेख्नु भएको छ। त्यस्तो समयलाई उबारेर साहित्य सिर्जना गर्नु भनेको वास्तवमा ठुलो त्याग हो। त्यो त्याग सबैले गर्न सक्दैन। उब्रेको समयमा त्यहाँको पबहरूमा, हामी नेपालीको ठेट भाषा भने त्यो भट्टी भन्छौँ नि, यहाँ बारहरूमा गएर रक्सी खाएर मान्छे बिताइरहेको हुन्छ, डिस्कोथेकमा गएर बिताइरहेको हुन्छ, पार्क घुमिरहेको हुन्छ। तर लेख्ने मान्छे बिचरा चुपचाप बसेर, त्यो पनि गृहिणी, बच्चा आफ्नो हुन्छ, परिवार हुन्छ, फ्यामिली हुन्छ, फ्यामिलीलाई पनि टाइम दिनु पऱ्यो। त्यस्तो समयमा यो उबारेर जुन सिर्जना गर्नुभएको छ, त्यसमा पनि उहाँको सिर्जना मैले धेरै हेरेको छु, अत्यन्त सशक्त छ। सङ्ख्या मात्रै होइन, गुणात्मक दृष्टिले पनि जानु तामाङको कृतिहरू उत्कृष्ट छ। यो त्यस कारणले नेपाली साहित्यलाई अथवा नेपाली संस्कृतिलाई यो एउटा समुन्नत बनाउने काममा उहाँले जुन महत्त्वपूर्ण योगदान दिएको छ र त्यस कारणले गर्दा पनि यो हाम्रो पुरस्कृत गर्ने क्रममा हाम्रो वीरकुमारी चामलिङ स्मृति पुरस्कार उहाँले प्राप्त गर्नु भनेको यो संस्थाको गरिमा बढ्नु हो र अत्यन्त राम्रो निर्णय गरेकोले पुनः म यो सम्बद्ध हाम्रो छनौट समितिका विज्ञहरू जो जो हुनुहुन्थ्यो उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र पुनः जानु तामाङलाई बधाई दिन चाहन्छु। अब यसपछि आएको संस्था अत्यन्त राम्रो फर्मेट छ, फेरि उहाँको पुरस्कृत सम्मान गर्ने एउटा क्रियाशील व्यक्ति र एउटा क्रियाशील संस्था। कस्तो भने संस्थाहरू पनि कतिपय संस्थाहरू कमाउनका लागि, आय आर्जनको लागि खोलेका हुन्छ, तर कतिपय म गणेश सरबाट हातमा पाउँछु, हेर्छु, उहाँहरूको त्यो यस्तो खटाइ छ, यति दुःख गर्नुभएको छ। किनभने अब मूलधारको पत्रिका भन्ने त हामी पठाउने संस्कृति छैन, पढेर मान्छे हेर्दैन भने अब मातृभाषाको अथवा जनजातिको कुनै एउटा भाषाको पत्रिकालाई निरन्तरता यो समय चलाउनु भनेको अत्यन्तै ठुलो त्याग र तपस्या चाहिन्छ र त्यो त्याग र तपस्याको सम्मान गर्दै हामीले आज जुन पुरस्कार गर्ने हाम्रो आमाको नाममा एउटा योजना यहाँहरूले गर्नुभयो, त्यो आफैमा स्तुत्य छ, अनुकरणीय छ। म अब लिप्जु भोजको छोटो परिचय दिन चाहन्छु। मैले बढी टाइम लिन आँटेँ, बहिनीहरूले हेर्दै हुनुहुन्छ बेला बेलामा, म डर लागिरहेको छ। खास गरेर लिप्जु र भेप्जु अब हामी सामान्यतया पूर्वकै साथीहरू धेरै खास गरेर खोटाङतिरकै देखिरहेको छु। यो भन्नु नपर्ला, लिप्जु र भेप्जु दुईवटा पहाडको डाँडा, यो चाहिँ उहाँहरूको उत्पत्तिसँग गाँसिएको ऐतिहासिक सांस्कृतिक धरोहर हो। जसरी खुवालुङलाई किराँतीहरूको आदिम सभ्यताको प्रारम्भ भएको ठाउँ भनेर चिन्छौँ, त्यसै गरी वाङ्गुले समाजहरूको चाहिँ लिप्जु भनेको ओखलढुङ्गा र पारिपट्टि भोप्जु भनेको खोटाङ, त्यो दुईवटा चाहिँ उहाँहरूको आदिम सांस्कृतिक केन्द्र मात्रै होइन कि उद्गम केन्द्रको रूपमा उहाँहरूले अत्यन्त ठुलो स्थिति गर्नुहुन्छ। त्यहाँ म पुगेको छुइनँ, अस्ति हाम्रो आदरणीय भूपाल दाइ त सायद पुग्नुभयो होला।
त्यो पुग्नै पर्ने ठाउँ, त्यहाँ मानव सभ्यताको प्रारम्भ कसरी हामी कहाँबाट आएर त्यहाँ बस्यौँ भन्ने एउटा खोज तलास गर्नुपर्ने कुरा छ। त्यसको नामबाट उहाँले श्रद्धा स्वरूप जुन पत्रिका चलाउनु भएको छ त्यो अब अत्यन्तै धेरै अब अहिले लगातार उहाँहरूले यो मैले अघि भनेको यो ओखलढुङ्गाको माने भन्ज्याङ र 2 3 4 वडामा पर्छ त्यो बिचमा डाँडामा, र त्यसपछि पारिपट्टि चाहिँ लिप्जू भन्ने चाहिँ बगिरहेको दुधकोसीको नदी र खोटाङको हरिसिद्धुवा छेउमा पर्ने भोप्जू, यो दुईटाको नाम लिप्जू र भोप्जूबाट हो। र यसको प्रारम्भमा प्रकाशनतर्फ यो सुरुमा त्रिभाषी पत्रिका अहिले 49 15 गतेबाट दर्ता गरेर सुरु भएको छ। र यसको कार्यकारी सम्पादकको रूपमा अहिले हामीसँग मञ्चमा हुनुहुन्छ गणेश वाम्बुले राई सर हुनुहुन्छ। 2050 सालमा यो प्रकाशित भएको चाहिँ उहाँले हेर्नुभएको थियो। लिप्जू त्रैमासिक 2050 असारसम्म चाहिँ कोड नम्बर 73 प्रकाशित भइसकेको यहाँ यसको जानकारी पाइयो। र यसको संस्थापक सम्पादक चाहिँ स्वर्गीय लघुधन राई, उहाँ अहिले हामी माझ हुनुहुन्न। उहाँलाई एकचोटि सम्मान गर्नुपर्छ, श्रद्धा गर्नुपर्छ। उहाँलाई म पुनः स्मरण गर्छु, सम्झन चाहन्छु, सम्मान गर्न चाहन्छु। यो 2070 फागुन उहाँको निधन भइसकेपछि त्यसपछि सम्भवतः गणेश वाम्बुले सरले निरन्तर काँधमा बोकेर यसको ठुलो एउटा जिम्मेवारी सम्पादन गरिरहनु भएको छ। र यो अहिले त्रिभाषिक सायद नेपाली, अङ्ग्रेजी र वाम्बुले भाषामा प्रकाशन छ। त्यसमा पनि अर्को महत्त्वपूर्ण तात्पर्य हो आम संसारभरका मान्छेहरू, किनभने अब हामी किराँतीहरू मात्रै होइन, नेपालीहरू संसारभर पुगेका छौँ, हामी यहाँ मात्रै सीमित छैनौँ। त्यसैले हामी जहाँ जहाँ पुग्छौँ त्यहाँ हाम्रो साकेला पुग्छ, त्यहाँ हाम्रो पालाम पुग्छ, त्यहाँ हाम्रो ढोल पुग्छ, त्यहाँ च्याब्रुङ पुग्छ। किनभने मान्छे जहाँ गयो त्यहाँ उसले सँगसँगै भाषा बोकेर संस्कृति बोकेर गएको हुन्छ। त्यसैले बाहिर बसे खास गरी नयाँ पुस्ताको लागि पनि अङ्ग्रेजी भाषा चाहिन्छ। अब दुई चार 10-20 वर्षपछि धेरै चाम्लिङहरू गोरे भएर बस्छन्, धेरै चाम्लिङ अमेरिकन भएर बस्छन्, जसले हाम्रो भाषा बुझ्दैन। त्यस कारणले चाहिँ उहाँहरूको लागि पनि हामीले भाषालाई विशेषता गर्नुको लागि अङ्ग्रेजी भाषा प्रयोग गर्नुपर्छ। यो उहाँहरूले महत्त्वपूर्ण ठानी गर्नुभएको छ। र धेरै कामहरू उहाँ जस्तो 9वटा त कविता सङ्ग्रह, 3वटा कथा सङ्ग्रह, गजल सङ्ग्रह, नाटक सङ्ग्रह प्रकाशित भएको छ वाम्बले भाषामा। यो वास्तवमा अत्यन्तै धेरै महत्त्वपूर्ण योगदान गरेको छ। हामी उहाँहरूलाई बिल्कुल पनि चाम्लिङले मात्रै होइन, सिङ्गो नेपाल सरकारले सम्मान गर्नुपर्ने व्यक्तित्वहरू, संस्थाहरू हामीले सम्मान गरेका छौँ। यसको अर्थ के हो भने उहाँहरूलाई राज्यले पनि खोजी गर्नुपर्छ, झल्काउनुपर्छ भन्ने कुरा हो। र समय धेरै छैन, यहाँहरू अत्यन्त धैर्यतापूर्वक बसिरहनु भएको छ। व्यस्त समय छौँ हामी, हरेक व्यक्ति व्यस्त छौँ। त्यस कारणले म पुनः आमालाई श्रद्धासुमन, आमाको चिर शान्तिको कामना गर्दै, आदरणीय पुरस्कृत र सम्मानित व्यक्ति र संस्थाहरूलाई सम्मान गर्दै र यहाँहरू जो जो आइपुग्नु भयो यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूलाई पुनः सम्मान, यहाँहरूलाई पनि सम्मान गर्दै म बिदा हुन्छु। नमस्ते।
पुरस्कृत गरिएको थियो र 2075 सालमा चाहिँ उहाँले भन्नुभएको छ तिलक चामलिङ, यो चाहिँ एकजना व्यक्ति मात्रै नभएर यो चाहिँ सिक्किमी मासिक पत्रिका थियो छ है, चामलिङ भाषामा निक्लिने, उहाँलाई चाहिँ प्रदान गरिएको थियो। र उहाँले आज दुई भनौँ पुरस्कृत एक संस्था, एक पत्रिका जसलाई संस्था नै हामीले भन्छौँ र एक व्यक्ति, उहाँहरूको बारेमा भन्नुभयो। जानकारीको लागि यो पुरस्कार चाहिँ 2077 सालको पुरस्कार चाहिँ वाम्बुले राई भाषामा प्रकाशित लिप्जु भुम्जु पत्रिकालाई चाहिँ दिएको हो। र अर्को उहाँले जुन परिचय दिनुभयो जामु तामाङ लिम्बू, उहाँलाई चाहिँ 2078 सालको पुरस्कार चाहिँ वितरण गरिँदै गरिएको छ। यो जानकारीसँगै चाहिँ म अझै अगाडि बढ्छु। अब अरू थप केही हुँदाहरू नलगाइकनै, मेरो आफ्नो कुरा नराखिकनै म फेरि पनि यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजकै पुरस्कृत अर्को एउटा संस्था कटाङ कलाकार समाज, जसलाई चाहिँ 2079 सालको पुरस्कार वितरण गरिँदैछ, उहाँको बारेमा, यो संस्थाको बारेमा चाहिँ आफ्ना विचारहरू राख्नको लागि आज यहाँ उपस्थित हुनुभएका हाम्रा विशिष्ट अतिथि भूपाल राईज्यूलाई म यहाँ अगाडि निम्ताउन चाहन्छु।
धन्यवाद कैलाश। सबभन्दा पहिले म अलिकति माफी नै माग्नुपर्छ होला। केही दिन अगाडि यो कार्यक्रममा टीका चामलिङबाट एउटा निमन्त्रणा हुँदाखेरि खोटाङ कलाकार समाजको विषयमा पनि बोलिदिनु है दाइ भनेको थिएँ। मैले त्यत्तिकै त्यो बुझेर हो कि नबुझेर हुन्छ भनिदिइहालेछु। आज बिहान मात्रै पो यसो सम्झे सम्झे टिकाले यो भनेको छ खोटाङ कलाकार समाजको विषयमा त बोल्ने त्यस्तो मतलब त्यो नजदिकी त छ मेरो, तर त्यो संस्थाको विषयमा बोल्ने कुनै मसँग त त्यो मतलब जानकारी नै धेरै छैन। भाइहरूसँग नजदिकी त छ, तर त्यो खोटाङ कलाकार समाजको उद्देश्यदेखि लिएर त्यो संस्थाको चाहिँ स्थापना कहिले भयो मलाई त थाहै छैन। के बोल्ने होला टिका भनेर आज बिहान फोन गर्नु आँटेको थिएँ, फेरि के सोचेँ भने आज जे भए पनि उपस्थिति हुँ, त्यस पछाडि भइहाल्छ, केही छैन भनेर। अनि खासमा म टिकाले दिइराखेको त्यो जिम्मेवारीमा खरो उत्रिन सक्दिनँ म, त्यसैले पहिल्यै म माफी माग्न चाहन्छु। र त्यो जे खोजिराखेको अथवा खोटाङ कलाकार समाजको विषयमा जे मतलब आशा गरेको थियो त्यो मबाट त्यति हुन सक्दैन होला भन्ने हिसाबले म पहिला माफी माग्न चाहन्छु। त्योभन्दा अगाडि चाहिँ जुन दिलकुमारी चामलिङ राईको जुन स्मृति एउटा प्रतिष्ठान जस्तो स्मृति एउटा संस्था भनौँ न, त्यो निर्माण गरेर टीका चामलिङले वास्तवमा एक दुईवटा कुराहरू स्थापित गरेको जस्तो लाग्छ मलाई। दुई तिनवटा कुरा त्यस सम्बन्धीमा थोरै छोटो छोटोमा भन्छु। आमाहरू भनेको संसारमै आमाहरू हरेक जाति अथवा हरेक मानिस, त्यो मात्रै होइन, हरेक प्राणी जगत, मानिस मात्रै होइन, हरेक प्राणी जगतमा आमा भनेको चाहिँ अत्यन्तै प्रिय चिज, अत्यन्तै स्मरणीय चिज नै हो, नै हुन्छ। तर आमालाई सम्झिने मेरो दृष्टिमा दुईटा अवधारणाहरू छन्, दुईटा अवधारणा। एउटा आमा सबैको प्रिय हुन्छ, त्यो प्राकृतिक अवधारणा हो। आमाहरूले आफ्नो सन्तानलाई माया गर्नु, ममता गर्नु, सन्तानलाई अलिकति केही भयो भने आमाहरूको चित्त दुख्नु, मन दुख्नु, र आमाहरूलाई केही भयो भने सन्तानले त्यत्तिकै प्रिय गर्नु, मतलब आफैलाई दुख्नु, मुटु दुख्नु, छाती दुख्नु भन्छौँ नि आमालाई स्मरण गर्दा, त्यो एउटा प्राकृतिक माया हो, प्रेम हो, त्यो प्रकृति हो। तर हामीले खास गरी टीका चामलिङले आमालाई जुन यो स्मृति एउटा प्रतिष्ठानमा अनुवाद गरिरहेको छ, यो चाहिँ वास्तवमा प्राकृतिक होइन, यो सांस्कृतिक हो। यो आमालाई सम्झिने दुईटा अवधारणा भने एउटा प्राकृतिक अवधारणा, अर्को सांस्कृतिक अवधारणा। र हामी जो जसले हामीले आमालाई, दिवंगत आमाहरूलाई सम्झिन्छौँ, त्यो सांस्कृतिक अवधारणाभित्र पर्छ। यो चाहिँ के भने मानिस यसै पनि सांस्कृतिक प्राणी, त्यो मध्ये पनि किराँतीहरू अत्यन्तै संस्कृतिको नजिक र सांस्कृतिक अत्यन्तै घनीभूत संस्कृति भएको प्राणी हुनाले हामीले धेरै आमाहरूलाई स्मरण गर्छौँ। जस्तो अब प्राकृतिक प्रेम त अघि मैले भने हरेक जीव जन्तुमा हुन्छ, मानिस लगायत, तर सांस्कृतिक प्राणी भएको आधारले आमाहरूलाई स्मरण गर्ने चाहिँ यस्तै कार्यक्रमहरू धेरैजसो हामीले गर्ने गर्छौँ। यसको लागि यो टीका चामलिङलाई साँच्चै भन्ने भने आज धेरै धेरै धन्यवाद, त्योभन्दा पनि बेसी बधाई दिन चाहन्छु। र खास गरी अर्को एउटा किराँतीहरूलाई अलिकति किराँतीको वृत्तमा म कुरा गरिरहेको छु। किराँतीहरूको चाहिँ विशेष गरेर आमालाई नै स्मरण गर्ने अर्को एउटा तत्त्व छ, त्यो भनेको चाहिँ बुवाहरू पनि दिवंगत हुन्छन्। बुवाहरू मतलब एउटा पितृसत्ताको एउटा जग हो, पितृसत्ताको एउटा बलियो खम्बा हो, त्यो अरू अरू मानिसहरूले धेरैले स्मरण गरेको देख्छु। तर आमालाई नै चाहिँ खास गरी स्मरण चाहिँ हामी किराँतीहरूले धेरै गर्छौँ भन्ने कुरा पनि आज उसले के अरे टिकाले यो चाहिँ पुष्टि गरेको छ। किनभने आमा चाहिँ हाम्रो चाहिँ एउटा निरन्तर हाम्रो मानव सभ्यताको जगदेखि अहिलेसम्म हाम्रो लागि चाहिँ आमा चाहिँ मातृसत्ताको प्रतीक हो। आमाहरू पनि, हाम्रो आमाहरू पनि हाम्रा पुर्ख्यौली हिसाबले पितृसत्ताको छायामा त पर्नुभएको छ, तर हाम्रो किराँतीहरूमा चाहिँ मातृसत्ता चाहिँ अहिले पनि निरन्तर रूपले कहीँ न कहीँ जोगिएर बसेको छ। त्यसको निरन्तरता हाम्रो टिकाले दिएकोमा वास्तवमा हामी धेरैले टिका हामी धेरैजसो मानिसहरूको एउटा आमालाई सम्झिने एउटा डरलाग्दो एउटा प्रतीक, एउटा बिम्ब जस्तो यहाँ खडा भएको छ। यो टीकालाई यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै बोल्दिनँ म, अब त्यति यो विषयमा जस्तो खोटाङ कलाकार समाजको विषयमा म त्यति मतलब जानकार त अब छ, एउटा संस्था यो स्थापित भएको छ भन्ने त हो, तर यो लगभग मलाई के लाग्छ भने खोटाङ कलाकार समाजको अध्यक्ष यहीँ नै उपस्थित भइरहेको अवस्थामा अघि मैले सँगै आयौँ, सोध्न पनि सकिनँ है। तर अब यो ठ्याक्कै मिति चाहिँ लगभग कति 2 वर्ष जति भयो अरे, 2 वर्ष जति यिनीहरूले भाइहरूले खोटाङ चाहिँ कलाकार भाइ बहिनीहरूले चाहिँ खोटाङ कलाकार समाज गठन गरौँ भनेर पहल र एउटा पहल कदमी लिइराखेको मलाई जानकारी छ। यो ठ्याक्कै नै यो के अरे कोभिडको चाहिँ एउटा कोभिडले जुन त्रस्त रहेको संसारमा यिनीहरूले एउटा संस्था निर्माण गरौँ भनेर एकदमै पहल कदमी लिएको मलाई जानकारी छ। र भर्खरै मात्रै खोटाङ कलाकार समाजले एउटा बृहत ढङ्गले चाहिँ कार्यक्रम पनि एकाडेमीमा गरिसकेको छ। त्यो हेर्दाखेरि त्यहाँको चाहिँ माहौल हेर्दाखेरि अथवा त्यहाँको मानिसहरूको उपस्थिति हेर्दाखेरि खोटाङ कलाकार समाजले एउटा ठुलो विजय उल्लास एउटा उत्सव मनाए जस्तो फिल भयो त्यतिखेर मलाई। यद्यपि यो खोटाङ कलाकार समाजको एउटा यो स्थापना भइसकेपछि र यसको मतलब चहल पहल हेरेर लगत्तै भोजपुरले पनि भोजपुर कलाकार समाज पनि गठन गरिराखेको थियो अथवा छ। त्यतिखेर पनि मलाई त्यो के अरे पुल्चोकको के अरे त्यो महानुभावको कार्यक्रम मलाई बोलाइएको थियो र म त्यति मतलब फुर्सद नभएर अन्तिममा मुख मात्र देखाइदिनु दाइ भनेपछि मुख मात्र देखाउनु गएको थिएँ। मैले त्यहाँनिर के भनेको थिएँ भने खोटाङ कलाकार समाजले एउटा डरलाग्दो चाहिँ बृहत्तर एउटा कार्यक्रम सञ्चालन गरिराखेको छ, गर्दैछ। अब त्यसको आधारले भोजपुर कलाकार समाज गठन गर्ने हो कि है। मैले त्यहाँ स्पष्ट के भनेको छु भने म चाहिँ कस्तो खालको मान्छे भने भोजपुर भन्ने जुन एउटा काल्पनिकी छ नि त्योसँगै म असहमत भएको मान्छे। खोटाङ, भोजपुर, ओखलढुङ्गा, सोलु, उदयपुर यो एउटा भूगोल छ नि, यो भूगोल भनेको चाहिँ एउटा टोटल एउटा काल्पनिकीले जोड्ने एउटा किराँतहरूको किराँत प्रदेशको काल्पनिकीले जोड्ने चाहिँ प्रदेश हो। त्यसले त्यो भोजपुर भन्ने शब्दसँगै असहमत हुने मान्छे त भाइहरूले गर्नु आँटेको कार्यक्रम चाहिँ अथवा संस्था चाहिँ ले माने राख्छ त्यो। म त प्रधानमन्त्री यदि भएदेखि अथवा नीति निर्माणको तहमा भएदेखि अथवा यो देशलाई, यो देशको चाहिँ भूगोललाई तलमाथि गर्न सक्ने शक्ति भएदेखि म भोजपुर भन्ने काल्पनिकी मेट्न चाहन्छु। किन भोजपुरको मौलिक नाम भोजपुर होइन, यो खोजिराखेको छु मैले, एउटा ठुलो आर्टिकलै लेखेको छु मैले कि भोजपुरको एउटा बेग्लै चाहिँ भर्सेस नाम छ। त्यसले गर्दाखेरि फेरि पनि दुई चारजना कलाकार भेट हुने र गीत गाउने यसको त कुनै तुक हुँदैन। कुनै एउटा अमुक कविलाई राख्ने र एउटा चाहिँ के अरे एकल सो गराउने अथवा एकल कविता वाचन गर्ने यसको तुकै छैन अहिले। यदि तुक त्यहाँ हुन्छ भने कतिखेर हुन्छ भने जब यो कलाकार समाजहरू, कलाकार सङ्गठनहरूले विचारको काम गर्छन्, त्यसो गर्नुहुन्छ भने चाहिँ ओके गर्नुहोस् भनेर म हिँडेको थिएँ। र अहिले मलाई के लाग्छ भने खोटाङ कलाकार समाज चाहिँ त्यसको खास गरी रूपकुमार राई मेरो प्रिय भाइ पनि हो, यहाँ छ भनेर मैले उसलाई अलिकति मतलब ओभर एस्टिमेट गरेको होइन। ऊ वैचारिक मान्छे हो र उसलाई जसले सदस्यहरूले भनौँ न त्यहाँका के अरे संरक्षक सदस्यहरूले जसले यति राम्रो सपोर्ट गरेका छन्, त्यहाँ कलाकारहरू मात्रै भएर हामी विशुद्ध कलाकार हौँ, हामी विशुद्ध गायक हौँ, गायिका हौँ, गीतकार हौँ, सङ्गीतकार हौँ भनेर मात्रै होइन, एउटा वैचारिक एउटा विचारको पेरिफेरीमा नेतृत्व गरिराखेको एउटा नेतृत्व हुनाले रूपकुमारले धेरै सपोर्ट पाएको मैले अनुभूति पाएको छु। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने भोजपुर कलाकार समाज जस्तै त्यस्तो त्यस्तो कलाकार समाज जस्तै मात्रै हुनसक्छ भोजपुर कलाकार समाजले पनि एउटा वैचारिक काम गरोस्। मैले त्यहाँ के भने कलाकारहरूले पनि त समाजमा भइराखेको विभिन्न खालको भत्कोसहरू छ, विभेदहरू छ, त्योसँग जोडिनुपर्छ पर्दैन, त्यो भनेको त विचार हो। अथवा स्पेसिफिक हिसाबले त्यो त पोलिटिक्स हो, राजनीति हो। राजनीति भनेको चाहिँ एमाले भोट दिनु, काङ्ग्रेसले भोट दिनु, माओवादीले भोट दिनु मात्रै होइन, समाज जोडिने तन्तुहरू हो राजनीति भनेको। समाज कस्तो छ, कहाँ छ, के छ, कुन ढङ्गले चाहिँ समाज चाहिँ व्यतीत भइराखेको छ, त्योसँग विचार जोड्नु साथै राजनीति हुन्छ, पोलिटिक्स हुन्छ। भन्नाले समाज रूपान्तरण गर्ने हो नि त। मैले खोटाङ कलाकार समाजको चाहिँ मलाई के लाग्छ भने रूपकुमार राईको नेतृत्वमा धेरै काम गर्न सक्छ। यो स्थापना कहिले भयो भन्दा पनि विचारको कुरा धेरै गर्न मन पराउँछु म। यसले चाहिँ खोटाङ कलाकार समाजले चाहिँ पहिले नै एउटा राम्रो सङ्केत दिएको छ। सबभन्दा ठुलो कुरा यो समाज कहिलेकाहीँ कस्तो हुन्छ भने मृतप्राय हुन्छ क्या। खोटाङ कलाकार समाजले चाहिँ गरेको त्यहाँनिर मैले देखिरहेको छु चाहिँ कहिलेकाहीँ समाज आहाल जस्तो जमेर बसेको हुन्छ, मृत प्राय जस्तो, जिउँदो छैन जस्तो समाज। यतिखेर त्यस्तै छ नि त समाज। अस्ति मैले खोटाङ कलाकार समाजको कार्यक्रम हेर्दाखेरि के लाग्यो भने सारा समाजले उसले सञ्चालन गरे जस्तो फिल भयो। यो समाजले जगमगाट, समाजले चलायमान, संस्थाहरूले कहिलेकाहीँ त्यसो पनि गर्नुपर्छ। र के लाग्छ भने खोटाङ कलाकार समाजले चाहिँ कोभिडको त्यो त्रस्त वातावरणमा उसले आफूलाई स्थापित गर्यो र कोभिडकै त्यो वातावरणदेखि हुँदै हुँदै ल्याएर अस्ति सारा समाजलाई सञ्चालन गर्यो। कहिलेकाहीँ संस्थाहरूले चाहिँ संस्थाको काम के हुन्छ भने कहिलेकाहीँ आहाल जस्तो जमेर बसेको समाजलाई सञ्चालन गर्ने हो क्या, मोबिलाइज गर्ने हो। त्यो काम चाहिँ खोटाङ कलाकार समाजले गरेको छ अस्ति। र त्यो म त खोटाङ कलाकार समाजलाई धेरैजसो चिनजानको भाइ हुनाले यहीँबाट केही आग्रह गर्छु भने नितान्त साहित्य, नितान्त चाहिँ कला कला कला, सङ्गीत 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 मात्र नभनौँ, त्योसँग विचार पनि जोडौँ। यो विचार जोडिन्छ भन्ने के लाग्छ भने रूपकुमार राई छ त्यहाँ। तपाईँहरू सबैले रूपकुमार राईलाई सहयोग गर्नुहोस्। यो खोटाङ कलाकार समाजले धेरै काम गर्न सक्छ। खोटाङ कलाकार समाजको लागि यति नै भने र अर्को के भने पुरस्कृत हाम्रो गणेश वाम्बुलेको लागि मेरो जिम्मेवारी छैन, तर भन्नै पर्छ अलिकति। मैले लिप्जू भर्खरै मात्र 2-3 महिना अगाडि म पुगेर आएँ भोगिरा चामलिङ र म। त्यसको ऐतिहासिकी र त्यसको चाहिँ एउटा सांस्कृतिक जुन एउटा महत्त्व छ, त्यो महत्त्व र टोटल वाम्बुले भाषालाई इस्टाब्लिस गर्ने एउटै मान्छे गणेश वाम्बुले हो। र गणेश वाम्बुले जस्तो व्यक्तिलाई यो लिप्जूको विषयमा अरू धेरै कुरा नगरौँ, लामो हुन्छ होइन, पछि छलफल गरौँला। यो लिप्जूको विषयमा त भर्खरै गणेशलाई एकचोटि सर्वव्यापी एक सबैको चाहिँ एउटा छलफल कार्यक्रमै राखौँ भनिसकेको छु। र अर्को अब के अरे पुरस्कृत व्यक्तिको लागि भनिसकिएको छ। र खोटाङ कलाकार समाज पुरस्कृत हुँदाखेरि मलाई एउटा कुरा के भने पहिलोचोटि अघि मैले भने सारा समाजले सञ्चालित गर्यो खोटाङ कलाकार समाज रूपकुमारको नेतृत्वमा भने पहिलोचोटि यो चिज ठिक छ भनेर यति छिटै यति छोटो समयमा अनुमोदन गर्ने काम टिका चामलिङले गर्यो। यो चाहिँ हामीले बिर्सिनु हुँदैन। र कहीँ न कहीँ खोटाङ कलाकार समाजमा के छ छैन मलाई थाहा छैन टिका चामलिङ, तर खोटाङ कलाकार समाजभित्र एउटा मतलब खोटाङ कलाकार समाजकै एउटा सदस्य, अभिन्न सदस्य, अभिन्न चाहिँ सल्लाहकारको हैसियतले टिका चामलिङलाई पनि सोच्नुपर्छ खोटाङ कलाकार समाजले। किनभने पहिलोचोटि ऊ आफू खोटाङै भएर होइन, खोटाङ कलाकार समाजभित्र जोडिएका विभिन्न कलाकारहरूको एउटा चलायमानता, एउटा एक्टिभिटिज देखेर उसले पहिलोचोटि सामाजिक अनुमोदन गरेको छ। यो पुरस्कार मात्रै होइन, यो पुरस्कार कति राशिको छ थाहा छैन, कति राशिको छ, 25,000को। यो ठुलो कुरा होइन, यद्यपि आमालाई स्मरण गर्ने नाममा यो ठुलो कुरा पनि हो, यो पचासौँ करोडले नभ्याउने कुरा हो। तर यो खोटाङ कलाकार समाजले पहिलोचोटि, भोलि पर्सि पनि कसै कसैले स्मरण गर्ला, तर खोटाङ कलाकार समाजले पहिलोचोटि सामाजिक अनुमोदन भन्छ नि, त्यो सामाजिक अनुमोदन गर्ने कार्य चाहिँ टिका चामलिङले गर्यो। यो आमाको नाममा दिनकुमारी चामलिङ राईसँग जुन एउटा जोडिने एउटा चाहिँ एउटा मतलब कडी टिका चामलिङले प्रदान गर्यो। यसको लागि पनि टिका चामलिङलाई फेरि पनि धन्यवाद। अनि सारा पुरस्कृत भाइहरूलाई बहिनीहरूलाई फेरि पनि बधाई धन्यवाद भन्दै मेरो दुई शब्द इति गर्छु। धन्यवाद।
धन्यवाद कवि गोपाल राईज्यूलाई आफ्नो मन्तव्यको लागि। उहाँले एकदमै गम्भीर कुराहरू गरेर जानुभएको छ। यो पुरस्कार वितरण र पुरस्कृत संस्था बिचको जुन सम्बन्ध छ, जुन खालको एकअर्कासँग जोडिने कडीहरू छ, त्यसको बारेमा अवश्य पनि खोटाङमा यति धेरै काम क्रियाकलापहरू भइरहेछन्, यति धेरै कलाकारहरू हुनुहुन्छ र खोटाङले खोटाङलाई सम्झिने र खोटाङले अरू बाहिर का सर्जकहरूलाई सम्झिने क्रम चलि नै रहनेछ भन्ने मलाई एकदमै विश्वास छ। र मलाई पनि एउटा कुरा भन्न मन लागेको कुरा चाहिँ काठमाडौँमा आएपछि म बान्तावा राई हो जन्मले, मेरो आफ्नो मातृभाषा दुमाले राई भाषा हो। काठमाडौँमा आएपछि आफ्नो पहिचानलाई पुनर्स्थापित गर्ने अथवा आफैले आफैलाई खोज्ने क्रममा चाहिँ आफ्नै मातृभाषामा लेख्ने स्थान मैले भेट्ने एउटा कडी भनेको चाहिँ गणेश वाम्बुले राई हो। पहिलोचोटि मैले आफ्नो भाषामा कविता वाचन गर्ने एउटा थलो पाएको थिएँ, त्यो गणेश वाम्बुले राईकै मार्फतबाट थियो। र आफ्नै मातृभाषा र मातृभाषा सम्बन्धी लेखेर त्यो लेखनहरूलाई बाहिर प्रकाशित गर्ने ठाउँ पनि उहाँको माध्यमबाट नै मैले धेरै नै पाउने गरेको छु होइन, पहिला पनि र अझै पनि पाइरहेको छु। त्यसैले गर्दाखेरि पनि यो मेरो व्यक्तिगत आफ्नो लाभको कुरा भन्दा पनि म जस्ता यस्ता धेरै थुप्रो व्यक्तिहरू छन् जसले आफूमा भएको भाषा, आफूमा भएको भाषा सम्बन्धी ज्ञानलाई बाहिर ल्याउने हामी कहाँ एकदमै थोरै मात्रै थलोहरू छन्। त्यो थलो निर्माण गरेर त्यसमा अरूहरूलाई पनि ठाउँ दिने हैसियत राख्नु भनेको सानो कुरो होइन हाम्रो सन्दर्भमा। र लिप्जु घुम्जु पत्रिकाले लामो समयदेखि त्यो गर्दै आएको छ। त्यस हिसाबले पनि मेरो पनि यो पत्रिका आफैप्रति र पत्रिकालाई संयोजन गरिरहनु भएको हर्ताकर्ताहरूप्रति मेरो एकदमै सम्मान छ भन्न चाहन्छु। र म चाहिँ अब अगाडि जोड्छु यो कार्यक्रमलाई। आजको जुन कार्यक्रमको मुख्य केन्द्रबिन्दुमा रहेको हाम्रो क्रियाकलाप भनौँ, पुरस्कार वितरणको चाहिँ सेसन छ। अब चाहिँ पुरस्कार वितरणको लागि चाहिँ फेरि पनि म स्वयंसेवकको रूपमा चाहिँ अगाडि आइदिनु हुनको लागि हेमन्त चामलिङ राई र प्रीति राई ज्यूलाई अगाडि बोलाउँछु। उहाँहरूले हामीलाई यहाँ सहयोग गर्नुहुन्छ। र यो क्रममा चाहिँ आजको पुरस्कार वितरण चाहिँ हामीले 3 सालको व्यक्ति र संस्था गरेर दिइरहेका छौँ, त्यसबारेमा तपाईँहरू जानकार हुनुहुन्छ। र हामीले आज पुरस्कार वितरण गर्ने लिप्जु घुम्जु पत्रिका लाई वितरण गरिने यो पुरस्कार सँगसँगै चाहिँ एउटा प्रमाणपत्र छ। यो प्रमाणपत्रमा भएको बेहोरा चाहिँ म यहाँ पढ्छु र यो मैले पढिसके पछाडि चाहिँ आजको हाम्रो सभाध्यक्ष अनि विशिष्ट अतिथि, प्रमुख अतिथि ज्यूको हातबाट चाहिँ यो पुरस्कार वितरण गरिनेछ यो सम्मान पत्रसहित। र यो सम्मान पत्रमा लेखिएको छ, दिलकुमारी चामलिङ राई स्मृति पुरस्कार कोष 2074 प्रमाणपत्र, श्री लिप्जु घुम्जु वाम्बुले राई पत्रिका त्रैमासिक पत्रिका, काठमाडौँ। कुनै पनि राष्ट्र समृद्ध बन्न त्यो राष्ट्रको विविध भाषा, साहित्य, संस्कार, संस्कृति, परम्परा आदिको पहिचान र अस्तित्व अत्यन्तै महत्त्वपूर्ण हुने गर्दछ। यही कुरामा दृढ विश्वास राखी उल्लेखित क्षेत्रमा विगत 3 दशकदेखि निरन्तर क्रियाशील रही यस क्षेत्रको गहन अध्ययन, चिन्तन र दस्तावेजीकरण गर्ने उद्देश्य बोकी लिप्जी घुम्जु भाषिक पत्रिकाले आफ्नो प्रकाशन मार्फत गरिरहेको प्रशंसनीय र अनुकरणीय कार्यले समाज र राष्ट्रलाई पुर्याइरहेको योगदानको उच्च मूल्याङ्कन गर्दै यस पत्रिकालाई दिलकुमारी चामलिङ राई स्मृति भाषिक पुरस्कार 2077 नगद राशि रु 25,005 सहित यो प्रमाणपत्र समर्पण गरिएको छ। अन्त्यमा यस पत्रिकाको उत्तरोत्तर प्रगति र प्रकाशन निरन्तरताको हार्दिक शुभकामना। संस्थापक संयोजक टिका चामलिङ, सभाध्यक्ष प्राज्ञ शशि लुमुम्बु, प्रमुख अतिथि बैरागी काइला, पूर्व कुलपति तथा मुन्दुम्बी। र अबको कार्यक्रम चाहिँ 2077 सालका पुरस्कृत श्री लिप्जु घुम्जु पत्रिकाका सम्पादक वाम्बुले राईज्यूलाई यो पुरस्कार, ए माफ गर्नुहोला, गणेश वाम्बुलेज्यूलाई यो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। र पुरस्कार वितरणको लागि प्रमुख अतिथि बैरागी काइलाज्यू र सभाध्यक्ष शशि लुमुम्बु लगायत हाम्रो विशिष्ट अतिथिज्यूहरूलाई म आग्रह गर्न चाहन्छु।
बस्नुभयो हुन्छ, म फेरि अर्को यसको बेहोरा पढ्न अगाडि मलाई अलिकति समय दिनुहोला। धन्यवाद। यहाँहरू सबैजनालाई एकदमै धन्यवाद छ। र अर्का हाम्रा पुरस्कृत गीत विधामा निरन्तर साधनारत रही साहित्यका माध्यमबाट राष्ट्र र समाजलाई पुर्याउँदै आउनुभएको उल्लेख्य योगदानको उच्च मूल्याङ्कन गरी दिलकुमारी चामलिङ राई स्मृति साहित्य पुरस्कार 2000 संयोजक टिका चामलिङ, सभाध्यक्ष प्राज्ञ शशि लुमुम्बु, प्रमुख अतिथि बैरागी काइला। र यो सम्मान ग्रहण गर्नको लागि जानु तामाङ लिम्बुज्यूको प्रतिनिधित्व गर्दै आउनुभएको दिपा सुहाङजी यो सम्मानपत्र ग्रहणको लागि आइदिन म आग्रह गर्दछु। र यो सम्मानपत्र वितरण गर्नको लागि प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यूलाई म आग्रह गर्न चाहन्छु। धेरै धेरै बधाई छ पुरस्कृत जानु तामाङ लिम्बू र उहाँको प्रतिनिधित्व गर्दै आउनुभएको दिपा सुहाङजीलाई धेरै धेरै धन्यवाद। र यहाँको हाम्रो प्रमुख अतिथिजी, सभाध्यक्षज्यू र वरिष्ठ अतिथिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरेर फेरि म पुरस्कृत हाम्रो अर्को संस्थाको लागि तयार पारिएको प्रमाणपत्र वाचन गर्न चाहन्छु। श्री अध्यक्षज्यू, खोटाङ कलाकार समाज, काठमाडौँ, नेपाल। नेपाली सङ्गीत क्षेत्रमा खोटाङ्गे कलाकारहरूको योगदानलाई संस्थागत बनाउने उद्देश्यले स्थापित खोटाङ कलाकार समाज काठमाडौँको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गरी दिलकुमारी चामलिङ राई स्मृति सङ्गीत पुरस्कार 2079 नगद राशि रु 25,005 सहित यो प्रमाणपत्र समर्पण गरिएको छ। अन्त्यमा संस्थाले अझै व्यापकताका साथ अर्थपूर्ण साङ्गीतिक उन्नति र प्रगतिको शिखर चुम्न सफल रहोस्, हार्दिक शुभकामना। संस्थापक संयोजक टिका चामलिङ, सभाध्यक्ष प्राज्ञ शशि लुमुम्बु, प्रमुख अतिथि बैरागी काइला। र यो पुरस्कार ग्रहण गर्नको लागि खोटाङ कलाकार समाजका अध्यक्ष श्री रूपकुमार राईज्यूलाई म आग्रह गर्दछु र पुरस्कार राशि र यो सम्मानपत्र वितरणको लागि म सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण सभाध्यक्षज्यूहरूलाई अनुरोध गर्दछु। धेरै धेरै बधाई छ खोटाङ कलाकार समाज र खोटाङ कलाकार समाजका अध्यक्ष रूपकुमार राईज्यू, यहाँको सम्पूर्ण समूहलाई धेरै धेरै धन्यवाद अनि धेरै धेरै बधाई। आजको यो पुरस्कार वितरण कार्यक्रम 3 सालको पुरस्कार वितरण कार्यक्रम सम्पन्न भएको छ। पुरस्कृत व्यक्ति तथा संस्था म शुभेच्छा प्रकट गर्न चाहन्छु। धन्यवाद सबैजनालाई चाहन्छु। र त्यसको लागि चाहिँ आज जानु तामाङ लिम्बूको प्रतिनिधित्व गर्दै यहाँ उपस्थित हुनुभएको सम्मान ग्रहण गर्नुभएको दिपा सुहाङजीलाई आफ्नो छोटो धन्यवाद मन्तव्य अथवा जे भनौँ छोटो राखिदिनु हुनको लागि यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्छु। दिपाजी।
सेवारो सेवा नमस्कार सम्पूर्णमा। आज म अचानक यो कार्यक्रममा आउने अवसर मिल्यो। मलाई चाहिँ जानु दिदीले भन्नुभएको थियो, ढिलो मात्रै मलाई खबर गर्नुभयो अनि म अहिले कहिले आउने अवसर पाएँ। हाम्रो चाहिँ विशेष आज हाम्रो खुवालुङ नाटकको अन्तिम दिन अनि हाम्रो समापन कार्यक्रम पनि 3 बजेदेखि नै छ अनि उहाँहरूले गर्दै हुनुहुन्छ। म चाहिँ जानु दिदीले मलाई खबर गर्नुभयो अनि म चाहिँ हुन्छ सम्मानपत्र लिइदिन्छु अनि त्यसपछि म मेरो प्रोग्राममा जान्छु भनेर लगायत उहाँहरूको सम्पूर्ण यो परिवार भनौँ न। मलाई विशेष गरी त्यस्तो धेरै बोल्न चाहिँ आउँदैन अब। अनि यो एकदमै खुसी लाग्यो, विशेष गरी उहाँहरूले सम्मान गर्नुभएको।
तिनजना व्यक्ति हाम्रो आदरणीय दाईहरू हुनुहुन्छ, दिदीहरू, अनि विशेष गरी सम्पूर्ण ड्यासमा आसीन सबैजनालाई मेरो सेवा सेवाहरू नमस्कार फेरि पनि। यति भन्दै सम्पूर्ण आज सम्मानित हुनुहुने व्यक्तिहरूलाई म हार्दिक धन्यवाद। अनि विशेष गरी म यो कार्यक्रममा उपस्थित हुने अवसर पनि पाएँ, एकदमै खुसी लाग्यो, राम्रो लाग्यो। Thank you so much सम्पूर्णमा। अनि हार्दिक बधाई पनि भन्न चाहन्छु आज पुरस्कृत हुनुहुने सम्पूर्णलाई। यति भन्दै मेरो केही शब्द चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद दिपा सुहाङजी। जानु तामाङ लिम्बूको तर्फबाट उहाँले आफ्नो मन्तव्य राख्नुभएको छ। एकदम छोटो मन्तव्यको लागि पनि उहाँलाई फेरि पनि धन्यवाद। त्यस्तै गरी म पुरस्कृत व्यक्तिहरूको मन्तव्यलाई नै जोड्न चाहन्छु र आज पुरस्कृत हुनुभएको 2079 सालको पुरस्कृत व्यक्ति संस्था भनौँ न खोटाङ कलाकार समाजको तर्फबाट समाजका अध्यक्ष रूपकुमार राईज्यूलाई म यहाँ अगाडि निम्त्याउन चाहन्छु।
सरी, धन्यवाद। आजको कार्यक्रम सञ्चालिका कैलाश राईज्यू, कार्यक्रमका अध्यक्षज्यू आदरणीय प्राज्ञ दाई शशि लोहारज्यू, यस महत्त्वपूर्ण यस कार्यक्रमका प्रमुख अतिथि नेपाली साहित्य र नेपाली समाजकै एक ठुलो शिखर व्यक्तित्व श्रद्धेय बैरागी काइलाज्यू, विशिष्ट अतिथि कवि तथा गीतकार किराँती सौन्दर्य चिन्तक नेपाली समाजकै एक शिखर व्यक्तित्व श्रद्धेय गोपाल राईज्यू, श्रद्धेय डाक्टर भक्त राईज्यू, आज पुरस्कृत संस्था लिक्जी बोन्जोका दाई श्रद्धेय दाई गणेश वम्बुले राईज्यू, आजकै पुरस्कृत जानु काङवाङदु कवि गीतकार उहाँको प्रतिनिधित्व गरिरहनुभएका कलाकार गायिका दिपा सुवाङ राईज्यू, वास्तवमा हामी मान्छे म थोरै जुन आज कार्यक्रम जे शीर्षक छ र हामी पुरस्कृत भइरहँदाखेरि श्रद्धेय दाइहरूले पनि भन्नुभयो कि वास्तवमा हाम्रो मानवीय संवेदना सबैभन्दा ठुलो जीवनसँग सम्बन्धित हुन्छ, त्योभन्दा माथि भनेको आमा हुन्छ जो सृष्टिकर्ता हुनुहुन्छ। दिलकुमारी चामलिङ राई स्मृति पुरस्कार श्रद्धेय कवि गीतकार टीका चामलिङज्यू संयोजकज्यू लगायत सम्पूर्ण परिवारप्रति विशेषतः खोटाङ कलाकार समाजले चाहिँ यो 2079 सङ्गीत पुरस्कारबाट पुरस्कृत भइरहँदाखेरि म लगायत हाम्रो टिम नै ठुलो जिम्मेवारी, अघि श्रद्धेय दाजु गोपाल दाइले भन्नुभयो जस्तै यो सामाजिक अनुमोदन पनि र यो खोटाङ कलाकार समाजलाई यसरी योग्य ठान्नु हामीमाथि अझ जिम्मेवारी बढेको र हामीमाथि चाहिँ स्याबासी थपिएको पनि र हामीमाथि ऊर्जा प्रदान भएको पनि महसुस गरेका छौँ। दिलकुमारी चामलिङ राई स्मृति पुरस्कार प्राप्त गरिरहँदाखेरि वास्तवमै दिलकुमारी चामलिङ आमा टीका चामलिङ र लगायत परिवारको मात्र नभएर सम्पूर्ण समाजको सम्पूर्ण तपाईँ हामी सबैको आमा त उहाँ हुनुहुन्छ नै। र पनि सन्तानहरूले, सन्ततिहरूले आफ्नो पिता पुर्खा बाबुआमा प्रतिको दायित्व भौतिक शरीर भइन्जेल कति गरिन्छ, कति सफल भइन्छ, कति असफल भइन्छ, तर यो साँच्चीकै पवित्र मनबाट अनन्त अनन्तसम्मको चाहना र इच्छाहरू र यो कामनाहरू वास्तवमा अमूल्य हुन्छ। र यस्तो कार्यक्रममा खोटाङ कलाकार समाज एउटा कलाकारहरूको टिम भर्खरै त्यो पनि स्थापना भएर केही काम गरौँ, केही सामाजिक काम गरौँ, केही सांस्कृतिक काम गरौँ। भूपाल दाजुले भन्नुभयो जस्तो वास्तवमा हामीले गाउने र नाच्ने, कार्यक्रम गर्ने, भेटघाट गर्ने, रमाइलो गर्ने मात्र भन्दा पनि हामीले साँच्चीकै सृजनशील काम कसरी गर्न सक्छौँ त भन्नेमा हामी एकदमै सोचिरहेकै छौँ, प्रयत्नशील छौँ नै। आदरणीय अग्रजहरू, दाईहरू जस्तो, दिदीहरू जस्तो विद्वत व्यक्तित्वज्यूहरूको सुझाव, सल्लाह र गाइडेन्सबाट पक्कै पनि कति सकिन्छ राम्रो केही न केही गर्ने कोसिस गर्नुपर्छ भन्नेमा हामी प्रतिबद्धित पनि छौँ र प्रयत्नशील पनि छौँ र त्यो जिम्मेवारी बोध पनि गरेकै छौँ। र आजको यस पुरस्कृत कार्यक्रमले वास्तवमा हामीले विशेष त टिका चामलिङ दाई कवि गीतकार र परिवारप्रति र आजको यस कार्यक्रमको आयोजना संयोजक नेपाली वाङ्मय परिषदप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ र आगामी दिनमा अझ हामीले जिम्मेवारी थपिएको बोध गर्दै, महसुस गर्दै हाम्रो सृजनशील कदमहरू निरन्तर अगाडि बढ्नेछ। यहाँहरूको साथ, सहयोग र हौसलाको सधैँ अपेक्षा रहनेछ भन्दै यो मेरो खुसीको शब्दहरू सायद कति मिल्यो कति मिलेन, कति मैले व्यक्त गर्न जाने जानिनँ, सके सकिनँ, यो असीम खुसीको र जिम्मेवारी बोधको शब्दहरू मैले यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। आजका पुरस्कृत, यो सालको पुरस्कृत व्यक्ति संस्थाको तर्फबाट अध्यक्ष रूपकुमार राईज्यूको मन्तव्यको लागि र त्यस्तै गरेर यो पुरस्कृत व्यक्तिहरूको नै मन्तव्य म जोड्न चाहन्छु र अबको मन्तव्यको लागि म आदरणीय दाजु धनेश अङ्गुले राईलाई यहाँ निम्त्याउन चाहन्छु।
धन्यवाद कैलाश बहिनी। दिलकुमारी चामलिङ राई स्मृति पुरस्कारबाट हामीलाई सम्मानित गर्नुभएकोमा म सर्वप्रथम यो दिलकुमारी चामलिङ राई स्मृति पुरस्कार कोषप्रति आभार प्रकट गर्न चाहन्छु र कार्यक्रम संयोजनको लागि नेपाली वाङ्मय परिषदलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, मातृभाषा सेवाका निम्ति मुन्दुमको अध्ययन अनुसन्धानका निम्ति हामीलाई सधैँ प्रेरित गर्नुहुने धर्याङ काइँलोज्यू, विशिष्ट अतिथि वरिष्ठ कवि गोपाल राईज्यू, यस कोषका संस्थापक सदस्य मध्ये मेरा अनन्य मित्र टिका चामलिङज्यू, लोकवार्ताविद डाक्टर भक्त राईज्यू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, कलाकारज्यूहरू, सम्पूर्णलाई म एकमुष्टमा सेवा नमस्कार ज्यूबा भन्न चाहन्छु। यो अवसर पुरस्कार यहाँहरूलाई अनौठो लाग्यो होला, यो मान्छे कसरी पो पुरस्कृत भयो होला भन्ने यहाँहरूलाई पनि लाग्न सक्छ, मलाई पनि त्यसै लाग्छ। किनभने पुरस्कारको लागि त के के गर्नुपर्छ, त्यति के गर्नुपर्छ भन्ने पनि थाहा पनि थिएन। तर एकैचोटि यहाँनिर हामीलाई चाहिँ लिजु भुन्जु एउटा पत्रिकाको नाममा गरेको कामलाई लिजु भुन्जु पत्रिकालाई को योगदानलाई यहाँहरूले सम्झेर पुरस्कृत गर्नुभएको छ। हो, हामीलाई लागेको अमूल्य भाषा नेपाली र अङ्ग्रेजीमा तिनवटा भाषामा दर्ता प्राप्त यो 2049 साल साउन 15 गते दर्ता भएको पत्रिका एकचोटि दर्ता भएपछि फेरि खारेज हुँदैन। नेपालको हाम्रो प्रकाशन कानुनले त्यो दिएको छ संविधान त। त्यसैले गर्दाखेरि लिप्जु भुम्जु पत्रिकालाई मैले कानुन व्यावहारिक प्रारम्भिक व्यावहारिक समस्याले गर्दा 75 सालदेखि मैले फेरि त्यसलाई इक लिप्जु भुम्जु बनाइदिएको छु। इक लिप्जु भुम्जु भनेको चाहिँ हाम्रो लिप्जु भुम्जु भनेर अङ्गुले भाषामा गऱ्यौँ। तर सामग्री भनेको चाहिँ अङ्ग्रेजी नेपाली अङ्गुले मात्र नभएर अन्य किराँत राई जातिभित्रको 26वटा भाषामध्ये पुगेसम्म अरू भाषाको पनि प्राथमिकता दिने गरेको छ। ती सामग्री छापिने गरेको छ। र पछिल्लो अवस्थामा आउँदाखेरि हामीले त्यसको फरक फरक पहिचान आफ्नो ठाउँमा हुँदाखेरि आफ्नो भाषाको पत्रिका निकालौँ भन्ने हुँदाखेरि अहिले चामलिङ र बान्तवा भाषाको पनि पत्रिका थपिएको छ। अरू पनि थपिनुपर्छ, अरू भाषाको पनि छन्, अरू राई भाषाहरूको पनि। र मूलत मलाई चाहिँ विशेष गरेर मलाई मातृभाषा सेवामा समर्पित हुनको लागि मलाई प्रेरित गर्नुहुने बैरागी काइँला यहीँ अगाडि हुनुहुन्छ, जसले भन्ने गर्नुहुन्छ हतियार जति चलायो त्यति धेरै लाग्ने गर्छ, जति त्यसलाई चलाएन त्यो खिया लागेर मकिन्छ। त्यस्तै हो मातृभाषा पनि, जति धेरै लेख्यो उति त्यसको कामयाबी हुन्छ, जति लेखिएन बोलिएन त्यसको कामयाबी हुँदैन र त्यो मकिएर जान्छ भन्ने उहाँको प्रेरित वाक्यले प्रेरित तुल्याएको हो। हुन त मूलत म विगत 22 वर्षदेखि कान्तिपुर दैनिकमा छु। कान्तिपुर दैनिकमा म समाचारमा लेखककै रूपमा, पत्रकारकै रूपमा म कार्यरत छु। तर मेरो इतिहास चाहिँ मातृभाषासँग जोडिएको 2050 सालदेखि अहिलेसम्म लिप्जु हुन्जु पत्रिका चलाएकोले यो मूल्याङ्कन गरिदिनु भएको म हार्दिक आभार प्रकट गर्न चाहन्छु र यहाँहरूलाई यति भन्न पाउँदा पनि खुसी लागेको छ। र अर्को चाहिँ यो जुन आज 25,000 रुपियाँ, 25,005 रुपियाँ जुन प्राप्त छ, हामी यो नाम, यो सुनाम दिलकुमारी चामलिङ राई स्मृति पुरस्कार भनेर नै लिप्जु भुम्जु अक्षय कोष, लिप्जु भुम्जु पत्रिका अक्षय कोष छ, त्यो अक्षय कोषमा यो नाम सुनाम जोडिनेछ र हामीले पनि भर्खर 9 लाख रुपियाँ पुर्याएका छौँ। यसमा यो इँटा थपिदिने काम पनि भएको छ र व्यक्तिगत सम्पादकको हैसियतले पनि म आभार प्रकट गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। सम्पूर्णलाई यति सुनाउन पाएँ, माया गर्नुभयो यहाँले। मैले बोलेको वचनमा पनि यहाँहरूले यस्तो ताली बजाइदिनु भएको हार्दिक आभार प्रकट गर्न चाहन्छु। पछाडिपट्टि मेरो अनन्य मित्र समालोचक सुरेश हाँसेकाजी पनि हुनुहुँदो रहेछ। अहिले मात्रै यहाँ यो ड्यासमा आएपछि मात्रै थाहा भयो। लाग्छ हाम्रो मातृभाषाको समालोचना पनि कुनै बेला हुन सकोस्, मेरो अनुरोध सहित सम्पूर्णलाई फेरि धन्यवाद प्रकट गर्न चाहन्छु। ज्यू नमस्कार।
धन्यवाद गणेश अङ्गुले राईज्यूलाई उहाँको यो छोटो मन्तव्यको लागि। अब आजको यो कार्यक्रम हामी चाहिँ अगाडि बढिरहेका छौँ र हामी अब बिस्तारै बिस्तारै समापनतिर पनि लाग्दैछौँ र आजको यो कार्यक्रमलाई आफ्नो प्रमुख आतिथ्यको चाहिँ जुन आसन ग्रहण गरिदिनु भएर यो कार्यक्रमलाई सफल पारिदिनुलाई आउनुभएको बैरागी काइलाज्यू हामी माझ हुनुहुन्छ। उहाँको मन्तव्यको लागि म यहाँ उहाँलाई निम्ताउन चाहन्छु। उहाँ हामी माझ हुनु, उहाँको मन्तव्य सुन्न पनि हामी भाग्यमानी नै छौँ जस्तो लाग्छ, किनभने उहाँ हाम्रो एकदमै धेरै अग्रज पुस्ता हुनुहुन्छ, हामीलाई धेरै हिसाबले मार्गदर्शन गर्नुहुने। म यो माइक उहाँलाई हस्तान्तरण गर्छु।
नमस्कार। आज यस समारोहका आदरणीय सभापतिज्यू, मञ्चमा आसीन भोपाल राईजी, डाक्टर भक्त राईज्यू, आज पुरस्कृत हुने जानुका कामबाङका प्रतिनिधि भन्नु पर्यो, लिप्जु भुम्जु पत्रिका र त्यसका सम्पादक गणेश राईजी र खोटाङ कलाकार सङ्घ काठमाडौँ र उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, मलाई आज धेरै खुसी लाग्यो। हामी छोराहरू, छोरीहरू, सन्ततिहरू जसले बाबुआमालाई मापुराले जस्तै खाएरै आफू ठुलो भयौँ, तर अब गुण पनि सम्झिनुपर्ने हो भन्ने कुराहरू आज हामीले टीका चामलिङज्यूले स्थापना गर्नुभएको यो वीरकुमारी चामलिङ राई स्मृति पुरस्कार कोषको उदाहरणले हामीले यो कुरा थाहा पायौँ। हामी सबैले आफ्ना स्वर्गीय मातापिता या पितृहरूको नाममा यस्तै कल्याणकारी कामहरू गर्न सक्यौँ, कोष खडा गरेर भने हाम्रो समाजलाई उन्नत बनाउन धेरै बेर लाग्दैन जस्तो मलाई लाग्छ। समाजलाई अगाडि बढाउन हामीले धेरै कुराहरू छन्, तर त्यसमा भाषा, साहित्य, संस्कृति, सङ्गीत र कलाहरू मुख्य देखा पर्छ। दर्शन र आध्यात्मिक कुराहरू पनि छन्, त्यसमा लागि पर्ने मानिसहरू पनि छन्, जस्तो यहाँ डाक्टर भक्त राई हुनुहुन्छ। यी सबै चिज जो हाम्रो समाजमा छ या हाम्रो जातीय चेतनामा छ, त्यसलाई उन्नत ल्याउनको लागि अगाडि ल्याउनु, प्रचार प्रसार गर्नु, विमर्श गर्नु, त्यसको सही मूल्याङ्कन गर्नु र अगाडि बढाउनु ठुलो काम हुन्छ र गर्नुपर्छ जस्तो मलाई लाग्छ। र यो संस्थाले यसरी आफ्नो समाजलाई अगाडि लगेर आफ्नो राष्ट्रलाई उन्नत बनाउनको लागि काम गरिआएको निकै वर्ष भइसकेको मैले आज थाहा पाएँ। चिन्न टिकाजीहरू र हामी सँगै विभिन्न कार्यक्रममा यस्तै भेट गरिरहने हौँ, तर यो कुरा आज मैले थाहा पाउँदाखेरि बडो खुसी लाग्यो। उहाँले आफ्नो माताको नाउँमा यसरी माताजीको स्मरणलाई दीर्घ या चिरस्मरणीय गराउनको लागि यो जो काम गर्नुभयो, साह्रै राम्रो काम गर्नुभयो जस्तो मलाई लाग्छ र उहाँलाई म यसको लागि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। हामीले एउटा राम्रो काम मैले यहाँ देखेँ। पुरस्कार भनेको कुनै राष्ट्रिय स्तरको हुन्छ, राष्ट्रिय विषयवस्तुमा हुन्छ, कुनै आञ्चलिक हुन्छन्, स्थानीय हुन्छन्, कुन विभिन्न क्षेत्रको हुन्छ, विषयगत हुन्छ। तर हामीले नेपालमा अहिले गर्नुपर्ने कुरा चाहिँ के भने साना साना भाषा बोल्ने साना साना सङ्ख्याका जातिहरू नेपालमा धेरै छौँ। हामीले आफूले गरेको काम, दिन सकेको योगदानले आफ्नै बारेमा खोज तलास गर्ने, दर्शन के हो, उसको संस्कृति के हो, भाषा के हो, उसको आर्थिक र सामाजिक जीवन कस्तो छ, राजनैतिक अवस्था कस्तो छ भन्ने कुराहरूमा ध्यान दिएर अगाडि बढ्नेहरूलाई प्रोत्साहन गर्ने, पुरस्कृत गर्ने काम गर्यो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ, जस्तो कि यो संस्थाले गर्न थालेको मैले देखेँ। पुरस्कार भनेको व्यक्तिले मात्रै होइन, उनीहरूले गरेको कामले पनि पाउने। जस्तो सुरुमै यहाँहरूले दिनुभएछ सितिनी, धन्न पछाडि ती रहेन रहेछ।
यो पत्रिकालाई पुरस्कृत गरेर तपाईँहरूले जो सुरु गर्नुभयो र अहिले आएर लिप्जु भुम्जुलाई सम्झिनुभयो। म 2048 सालतिरैदेखि सानै थिएँ होला गणेश राईजी, देख्छु म। हामीले किराँत कवि गोष्ठी गर्न थालेदेखि नै एकजना ठुलो नाम पो बिर्सेँ मैले अहिले, अनि साथी थिए जसले भन्थे हामी त हाम्रो चाहिँ नगर्ने गोष्ठी भन्थे। उनी हिमाल भन्ने पत्रिका निकाल्थे। अनि म एकाडेमी हुँदाखेरि विभिन्न भाषाको गोष्ठी हुन्थ्यो। त्यो विभिन्न भाषा चाहिँ कुन हो भन्दा नेपाली, हिन्दी, मैथिली र नेवार मात्रै रहेछ। अरू त घिम्की नै नदिने। ए त्यसो पो भने हाम्रो थुलुङ, हिमालको थुलुङलाई आएर गर्नुपर्छ भन्छ, एक हो र गर्नुपर्छ, पैसा नि त खोज्नुपर्छ, बिस्तारो बोल्छ, जसले दिन्छ उसलाई सभापति बनाउने अनि कार्यक्रम गर्ने। त्यसरी गरेर चन्दा दिने, 5000 दिनेर सभापति बनाएर अनि प्रमुख अतिथि त जोसुकै बोलाउँदा पनि भयो, बोलाएर कार्यक्रम थाल्ने। त्यो 5000 चाहिँ चिया खुवाउनलाई बिस्कुट र चिया खुवाउनु। यसरी सुरु गऱ्यौँ हामीले किराँत कवि गोष्ठी भनेर। त्यति बेलादेखि गणेश राई मैले चिनेको। कविता लेख्ने मान्छे पनि छैन, बोलाए केही त पढ न, बाहिर जान्छ र खुजुको चिन्लाई के पढ्छ, जे होस् पढ्यो, उसको भाषामा पढ्यो, अच्छा कविता रहेछ भनेर थपडी मारिदिन्थ्यौँ हामी। यसरी सुरु गरेको त्यो कवि गोष्ठी 2051 सालसम्म चलेपछि राष्ट्रिय कविता भाषा गोष्ठीमा परिणत भयो। सबै आउनु थाल्यो, हामीलाई पनि ल्याउनु त, मैथिली पनि हामी पनि पढ्छौँ, नेवार पनि हामी पढ्छौँ, उनीहरूले गरेको मात्रै नदिने, लु आओ हामी त नेपालको सम्पूर्ण भाषाको लागि काम गर्ने हो भनेर यसरी अनि राष्ट्रिय भाषा कवि गोष्ठी भनेर सुरु गर्यो। त्यति बेलादेखि चिनेको गणेश राई, उनले चलाउन थालेको लिप्जु भुम्जु। राई भाषा त्यति बेला हामीले 36वटा भनेर गन्ती गऱ्यौँ। राष्ट्रिय भाषा आयोग नीति एउटा बनाउने एउटा सानो आयोग थियो जहाँ म थिएँ। त्यसमा वाङ्बुले भाषा थोरै झन्डै झन्डै 20,000 जतिले मात्रै बोल्ने रहेछ। ठुलो भाषा बोल्ने भन्ने धेरैले बोल्ने भनेको बान्तवा चामलिङहरू, उनीहरूकोमा पत्रिका त चलाइ त हेर्छ, तर ठुलो सङ्ख्याको हुँ भन्ने एउटा अहम छ कि क्या हो। तर वाम्बुलेले जति आफ्नो भाषालाई उत्थान गर्ने काम गर्यो अरूले गरेन, बान्तवाले पनि गरेन, चामलिङले गरेन, अर्कोले पनि गरेन, अर्कोले पनि गरेन। यसरी भाषा भनेको मर्न आँट्यो हाम्रो मुलुकको भाषा। हामी भन्छौँ नेपाली भाषाले गर्दा मर्यो भनेर नेपाली भाषालाई किलर ल्याङ्ग्वेज भन्दै गाली गर्दै बस्छौँ। आफू चाहिँ बोल्नु छोड्छौँ, आफू चाहिँ लेख्न छोड्छौँ। हामीले लेख्न थालौँ, बोल्न थालौँ न, हाम्रो भाषा कसरी मर्छ? हामीलाई 2047, 46, 47 पछाडि कसैले तेरो भाषा किन बोलिस् भनेर त कसैले मुख खोल्नु त आएन। हो, एकाध काण्ड घटे माओवादीको कारबाहीको उत्कर्षमा शाही सेनाहरूले उनीहरूको मातृभाषा बोल्यो भने किन बोलिस् भने एकाध ठाउँ थुने कुटे पिटे, तर कानुनी तौरमा गरेको त होइन। हो, अहिलेसम्म असहयोग भनेको मातृभाषालाई बचाउनको लागि कुनै सहयोग ठुलो गरेको छैन। 2050 सालमा हामीले दिएको रिपोर्टको आधारमा राष्ट्रिय भाषामा समाचार 5 मिनटको दिन थालेको बाहेक ठुलो काम गरेको छैन। यसरी आज तपाईहरूले आफ्नो मातृभाषाको लागि काम गर्ने पत्रिकालाई पुरस्कृत गरेर साह्रै ठुलो उदाहरण दिन सकिने एउटा काम गर्नुभयो। यसको लागि म यो संस्थाप्रति हार्दिक आभार व्यक्त गर्छु। जानुका काम्बाङ नेपाली साहित्यमा चिनिएकै नाम हो। आज उनलाई सम्झिनुभयो। हामीले प्रवासमा बसेर पनि, परदेशमा बसेर पनि नेपाली साहित्यमा लगातार लेखिरहने उत्कृष्ट लेखिका हुनुहुने उहाँलाई तपाईँहरूले सम्झिनुभयो। उहाँले पनि तपाईँहरूले सम्झेकोलाई सहर्ष तपाईँहरूले प्रदान गरेको पुरस्कार ग्रहण गरिदिनुभयो। उहाँलाई बधाई र तपाईँहरूलाई पनि म बधाई दिन्छु। जाति बचाउने त अघि पनि भनियो नि, भाषा, साहित्य, संस्कृति, कला, सङ्गीत, नृत्य, नाटक यिनै हुन्। मैले त ठानेको थिएँ यो त खोटाङकै संस्था भनेको यहाँ खोटाङकै समाजको काठमाडौँको संस्था पनि रहेछ, यहाँ संस्था रे। कमसेकम हामीलाई हामी के हौँ भनेर चिनाउने त हाम्रो गीत, हाम्रो नाच्ने तरिका, हाम्रो गीतलाई वहन गर्ने हाम्रो भाषा, त्यही त हो। त्यो चिजलाई हामीले बचाउन सकेनौँ भने कसले बचाउने? जुन दिन हामी हाम्रो साहित्य, संस्कृति, कला, गीत, गीतको लय, भाका, बाजाहरूलाई बचाउन सक्छौँ, त्यस दिन हामी जिउँदो हुन्छौँ, नत्र गाह्रो छ। यस कुराले आज तपाईँहरूले पत्रिका बाहेक एउटा कलाको क्षेत्रमा काम गर्ने संस्थालाई पनि संस्थागत रूपमा पुरस्कृत गर्नुभयो। यसको लागि धेरै धेरै बधाई छ यो संस्थालाई। आफ्नो समाज, आफ्नो जातिको लागि एउटा प्राज्ञिक क्षेत्रमा बौद्धिक योगदान दिइरहने व्यक्तिहरूलाई त तपाईँहरूले सुरुमै दिनुभएछ। डाक्टर भक्तलाई त पुरस्कृत गरिसक्नु भएछ। म यसो हेर्छु उहाँको फाटफुट एक दुईवटा किताब मैले पनि देखेँ, कहिले लेखेको हो भन्छ, कति लेखेको, कति लेखेको। मैले 2012-13 सालदेखि लेख्न थालेको, जोड्दै जान्छु 50वटा कविता पनि पुग्दैन। अहिले 4वटा किताब छापियो कविताको, तर त्यही 50वटा किताबको कविता यता पार्यो, एउटा निकाल्यो, अर्को पार्यो, अर्को। अनि म जस्तो अल्छे लेखकलाई चाहिँ यो देशमा धेरै ठाउँ पनि प्रदान गरे। दिनुपर्ने त कर्मठलाई हो, सक्रियतापूर्वक सिर्जनामा लाग्नेहरूलाई हो। र यो गरेर तपाईँहरूले व्यक्तिगत तौरमा योगदान गर्नेलाई मात्रै होइन, उहाँहरूको योगदानले समाजमा पुर्याउने प्रभाव र फल जो छ त्यसलाई सम्झेर आज तपाईँहरूले जो यो काम गर्नुभयो मलाई अत्यन्तै खुसी लाग्यो। र अन्तमा तपाईँहरूलाई यो कार्यक्रममा बोलाउनु भयो, म खास गरेर टिकाजीलाई र आजको हाम्रो यो कार्यक्रम आयोजना गरिदिने संस्था र त्यसका सभापति र यो सभाको सभापतिज्यूलाई समेत धन्यवाद दिएर आफ्नो दुई वचन।
शुभेच्छुकहरूको सहयोगबाट जुन पुरस्कार कोष स्थापना गर्नुभयो र वर्षेनी भाषा, साहित्य, कला, संस्कृति, इतिहास, दर्शनका विभिन्न क्षेत्रमा योगदान पुर्याउने स्रष्टाहरूलाई सम्मान गर्दै परम्पराको थालनी गर्नुभयो। यो अत्यन्त सराहनीय कार्य हो। यसको निरन्तरताको, यसको चिरकालसम्म यसको निरन्तरताको हामी कामना गर्दछौँ। यहाँहरू धेरै लामो समयदेखि कार्यक्रममा सहभागी हुनुहुन्छ।
यहाँहरूको सहभागिता बिना हाम्रो कार्यक्रमको भव्यता, यसको गरिमा सम्भव थिएन। म यहाँहरूको गरिमामय उपस्थितिका लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। हाम्रो कार्यक्रमलाई प्रमुख अतिथि श्रद्धेय बैरागी काइनाज्यू, मैले उहाँलाई यसअगाडि कार्यक्रमको जानकारी गराएको थिएँ। उहाँ हाम्रो चाहिँ उहाँ यति हामीलाई माया गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ कि उहाँलाई कुनै औपचारिकता चिठी पत्र नभए पनि हुन्छ र एसएमएसको भरमा उहाँले हाम्रो कार्यक्रमलाई स्वीकार गर्नुभयो। मैले दिउँसो लिन आउँछु भनेर फोन गरेँ, उहाँले बिर्सिनु भएको रहेछ। आज हो र कार्यक्रम भन्नुभयो, आजै हो, म लिन आउन लागि भने। उहाँ तयार हुँदै गर्दा पुगिन्छ भनेर अलिक ढिलो गरेर गएको, उहाँ त अगाडि नै तयार भएर बसिरहनु भएको रहेछ। उहाँका छोरी नामवती नेम्बाङज्यू बाहिर जानुभएको छ, उहाँसँग यो कार्यक्रमको बारे थाहा थिएन र छोरीले भन्नुभयो यो कार्यक्रम त यो कोभिडको जोखिम बढिरहेको छ, बुवालाई जस्ता भए पनि नगइदिए हुन्थ्यो भन्ने छोरीको नामवती बहिनीको चाहिँ अपेक्षा थियो। तर मैले फोन गरेँ, बहिनी म आएको छु, बसन्त मुक्ताङ्गनज्यू हामीसँग आएको छौँ, तपाईँ भए जत्तिकै बुवालाई हामी चाहिँ ख्याल गर्नेछौँ, पुर्याउन पनि आउनेछौँ, धेरै लामो हुने छैन, कार्यक्रम 1 घन्टाको हुनेछ भनेका थियौँ। कार्यक्रम अलिक लामो भइसक्यो, भर्खरै बहिनीको एसएमएस आइसक्यो, सरले जस्ट कार्यक्रम सकियो भनेर एसएमएस गर्दै हुनुहुन्थ्यो। म यहाँहरूको गरिमामय उपस्थितिका लागि धन्यवाद व्यक्त गर्छु। हाम्रो यो कार्यक्रममा उपस्थित भएर यसको गरिमा, यसको भव्यता चाहिँ प्रदान गरिदिनु भएकोमा र हामीलाई माया, आशीर्वाद र श्रद्धा प्रकट गरिदिनु भएकोमा म कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय बैरागी काइनाज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्मानित पुरस्कृत प्रतिभाहरूलाई बधाई अर्पण गर्दछु। यहाँहरू सबै।
हेमन आन्टी, हेमन आन्टी, हेमन,
यति भएपछि दामी फोटो बिक्री हुन्छ।
तपाईँ खिचिदिने हो? तपाईँ पनि खिचिदिने हो?
दुःख दिन्छौँ सबलाई, दुःख दिइराख्छौँ,
17 गते भोलितिर पठाउँछु म।
भोलि
दुःख दिइराख्छौँ।
अँ खाइसकेँ।